हेलो साथीहरू, सबलाई स्वागत छ हाम्रो च्यानल एनके फर्स्ट फाउन्डेसनमा। आज चाहिँ हामी क्लास 10 एसईईलाई बेस राखेर हामीले के गर्छौँ भने चाहिँ प्रेसर च्याप्टरलाई तपाईँहरूको जिन्दगीबाट प्रेसर हटाइदिन्छु, नत्र प्रेसरले के गर्छ, डिप्रेसन ल्याउँछ अनि लास्टमा खल्लास भन्ने कुरा हुन्छ। त्यही भएर यसमा चिन्ता नगर्नु होला। प्रेसरमा तपाईँहरूलाई जति पास्ट इयर क्वेसनहरू हुन्छ, न्युमेरिकल हुन्छ पास्ट इयर सोधेका, अनि कुन प्रोबेबल क्वेसनहरू हुन्छ आउँछ, त्यस्ता सबै क्वेसनको बारेमा हामीले डिस्कस गरेर जान्छौँ। वान सर्टमै कम्प्लिट हुन्छ। त्यही भएर जब तक तोडेंगे नहीं तब तक छोडेंगे नहीं, त्यो एटिट्युडले बस्नु होला, किनभने भिडियो लामो हुन्छ। हामीले वान सर्टमा च्याप्टर कम्प्लिट गर्दैछौँ, त्यही भएर लामो हुन्छ। हामी यो भित्र के के पढ्छौँ भनेर प्रेसर पढ्नुपर्छ, अपथ्रस्ट पढ्नुपर्छ, तिनवटा ल आर्किमिडिजको, त्यसपछि पास्कल्स, फ्लोटेसन, यो तिनवटा ल बुझिसकेपछि त्यहीबाट तपाईँहरूलाई सोध्छ क्वेसन, त्यहीबाट एन्सर दिन सक्नुहुन्छ। अपथ्रस्टबाट पनि कन्सेप्ट वाइज क्वेसनहरू सोध्छ, त्यो चाहिँ हामीले डिस्कस गर्छौँ। डेन्सिटीवालाहरू धेरै सोधिरहेको छ। जस्तै कस्तो टाइपको क्वेसन सोध्छ भने चाहिँ हामीले समुद्रको पानीमा एउटा फुल या एगलाई हाल्यो भने डुब्दैन, अनि यतिकै हाम्रो जुन नर्मल पानी छ त्यसमा हाल्यो भने डुब्छ, किन होला भनेर यस्ता यस्ता क्वेसन सोध्छ। जस्तै एउटा सानो पिन छ नि, पिन काँटीहरू, त्यसलाई हाल्यो भने, पानीमा हाल्यो भने त्यो डुब्छ। यत्रो ठुलो त्यही फलामकै जहाज पानीमा किन डुब्दैन भनेर यस्ता यस्ता क्वेसनहरू सोधिरहेछ। त्यही भएर तपाईँ धैर्य धारण गरेर बस्नु, हामी सबै कुरा गर्छौँ, न्युमेरिकल पनि गर्छौँ, पास्ट इयर क्वेसनहरू गर्छौँ। अनि चाहिँ आज इङ्ग्लिस मिडियम हुन्छ, नेपाली मिडियम हुँदैन। नेपाली मिडियम अर्को भिडियोहरूमा, पहिला इङ्ग्लिस मिडियम कम्प्लिट गर्छु, नेपाली मिडियम पनि आउँछ, माथि नै थम्बनेलमै लेखेको हुन्छ। तपाईँहरूले अब नोटहरू पनि मलाई दिनु मन छ कि यो जति पढाउँछु नि सबै मलाई दिन मन छ, तपाईँहरूले त्यहाँबाट नोट गर्न सक्नुहुन्छ। अहिले चाहिँ यत्तिकै रफ कपी अनि पेन्सिल लिएर बस्नु होला। अलिअलि कोरेपछि तपाईँहरूले पनि यसो कोर्ने बानी राख्नु होला। नोट टेलिग्राम छ भने टेलिग्राम नत्र वाट्सएपमै तल डिस्क्रिप्सनमा या कमेन्टमा फर्स्टमा पिन गरेको छ हाम्रो वाट्सएप च्यानल, सबैजनाले जोइन गर्नु होला। सबै कुरामा नोट होमवर्क जति हुन्छ यहाँको सबै दिन्छु। यो प्रेसर यत्तिकै मैले राखिदिएछु प्रेसर कुकर, यसको चाहिँ केही भ्यालु छैन है यहाँ। त्यसपछि अब यो फिगरहरू हेर्नु है, जस्तै यहाँ हेर्नु, यो हट एयर बेलुन, यो हट एयर बेलुन उड्छ किन, कसरी उड्छ, त्यो कुराहरू हामी बुझ्छौँ। त्यसपछि यो डिस्क ब्रेक छ, हामी डिस्क ब्रेक काम त थाहा छ सबैले, डिस्क ब्रेक बाइकमा हुन्छ, कारमा हुन्छ, सबैले बुझ्छ। कुन मेकानिजम युज गरेर यो बनाएको छ त, त्यसको बारेमा हामी बुझ्छौँ। जस्तै यो यत्रो ठुलो जहाज छ फलामको, त्यो किन तैरिरहेछ, त्यो कुराहरू पनि हामी बुझ्छौँ। जस्तै कुनै मान्छेले किन स्विमिङ गर्न सक्छ क्या पानीमा, के नभएको भए हामी स्विमिङ गर्न सक्दैन थियौँ, त्यस्ता कुराहरू हामी भने चाहिँ हाम्रो जुन व्यवहारिक जीवनमा छ नि त्यसलाई पनि हामीले राखेर त्यसपछि हामीले किताबको कुरा पढ्यो भने दुइटैलाई कनेक्ट गर्दाखेरि मजा आउँछ पढ्नको लागि। जस्तो यो हनी पाजीको गीतवाला सङमा हेर्नुभयो होला, यो कुनमा थियो मिलियनर सङबाट यसलाई उठाएको छु मैले। त्यसपछि अब यस्ता यी पास्ट इयर क्वेसनहरू छन्, सबै पास्ट इयर क्वेसनहरू हामी डिस्कस गर्छौँ। त्यसपछि तपाईँहरूले के अरे, फटाफट तपाईँहरूले गर्न सक्नुहुन्छ। अब चाहिँ हामी स्टार्ट गर्छौँ। प्रेसर, सबभन्दा पहिला प्रेसर बुझ्नु, यसको म्याथमेटिकली मिनिङबाट हामीले तपाईँले डेफिनेसन लेख्न सक्नुहुन्छ। प्रेसर कसरी हुन्छ भने चाहिँ pressure is equal to force by area, pressure is equal to force by, sorry मलाई रुगा पनि लागेको छ। प्रेसर is equal to के हुन्छ, फोर्स बाई एरिया। यो हाम्रो के भयो, म्याथमेटिकली भयो। यहीलाई हामीले डेफिनेसनमा लेखेको छ। यहाँ चाहिँ फोर्स लेखिदिए पनि केही हुँदैन, या थ्रस्ट छ। Force per unit area of the surface is called pressure हो। के छ, force per unit area of the surface is called pressure. त्यही गर्छ, फोर्स पर युनिट एरिया गरेछ, त्यही भयो हाम्रो प्रेसर। अब प्रेसरको युनिट राख्नु पर्यो। फोर्सको युनिट थाहा छ, हामीले फोर्स च्याप्टरमै पढिसक्यो। फोर्सको युनिट हाम्रो न्युटन हुन्छ। त्यसपछि एरियाको युनिट मिटर स्क्वायर हुन्छ। भनेपछि यसको युनिट के हुन गयो, न्युटन पर स्क्वायर मिटर भन्छ। जस्तै तपाईँले यसमा पनि कोही कोहीले जस्तै म जस्तै कोही होला भने कन्फ्युज हुनुहुन्छ होला। जस्तै न्युटन पर मिटर स्क्वायर भनेपछि यस्तो लेखिन्छ। ए हाम्रो सरले हामीलाई क्लियर गर्यो। त्यसपछि मैले पनि न्युटन पर मिटर स्क्वायर पढ्थेँ। अब के भन्छ सरले, न्युटन पर स्क्वायर मिटर भन्यो भने मिटरको मात्रै स्क्वायर हुन गयो।
न्युटन पर मिटर स्क्वायर भनिदियो भने हलको हुन्छ। हामीले कसरी पढ्ने? न्युटन पर पहिला स्क्वायर पढ्ने, त्यसपछि मिटर पढ्ने। या यसरी भयो भने जस्तै यसरी क्युब छ, मिटर पर क्युब या क्युबिक मिटर पढ्ने, 3 छ भने क्युब भयो, त्यसपछि मिटर। यसरी चाहिँ हामीले के गर्छौँ, पढ्ने काम हामी गर्छौँ। यो के भयो? यसको एसआई युनिटको कुरा भयो। अब यसैलाई हामीले पास्कल पनि भन्ने गर्छौँ। यसैलाई हामी के भन्छौँ? पास्कल भन्छौँ। जस्तै यसैलाई हामी न्युटन पर यो छ मिटर स्क्वायर छ, यो पर नलेखिकन, यो यसरी ड्यास नलेखिकन एमको पावर -2 लेख्छौँ। किन लेख्छौँ भने यसरी हेर है, एम स्क्वायर छ, कुनै चिजलाई माथि लग्यो भने एमको पावर -2 हामीले लेख्न सक्छौँ। त्यही कुरा एमको पावर -2 यहाँ लेखेको छौँ, यो डिभाइडलाई हटाएर। अब यहाँ क्लियर भयो तपाईँहरू। यो युनिटमा पनि हेर्न सक्नुहुन्छ, यति एरियामा यति फोर्स लागेको छ भनेर। ए त्यसपछि अब यहाँबाट तपाईँलाई क्वेसन सोध्छ। हेर्नु, क्वेसन सोधेको छ 2080 सालमा, एमपी भने चाहिँ मध्य प्रदेश होला। त्यसपछि which fundamental unit are, के गर्ने छ? Fundamental unit are involve in the unit of pressure. यो प्रेसरको जुन तपाईँले युनिट पढ्नुभयो न्युटन पर मिटर स्क्वायर, कुन फन्डामेन्टल युनिट चाहिँ छ यसमा? फन्डामेन्टल युनिट भनेपछि फन्डामेन्टल युनिट भने जस्तै मासको के हुन्छ? केजी भयो। टाइमको के भयो? फन्डामेन्टल युनिट, यो फन्डामेन्टल क्वान्टिटी भयो, यो फन्डामेन्टल युनिट भयो। टाइमको सेकेन्ड हुन्छ। त्यस्तै गरी अब अर्को के, जस्तै लेन्थ, लेन्थको के भयो? लेन्थको हाम्रो मिटर हुन गयो। लेन्थको हाम्रो के भयो? मिटर हुन गयो। यो चाहिँ हाम्रो के भयो? फन्डामेन्टल युनिट। यो फन्डामेन्टल युनिट भयो, यो फन्डामेन्टल क्वान्टिटी भयो। अब तपाईँहरूले मलाई भन्नु पर्यो, यो जुन छ नि यो प्रेसर, यो प्रेसरको हामीलाई थाहा छ न्युटन पर मिटर स्क्वायर, यसको फन्डामेन्टल युनिट के हुन्छ त? पानी तपाईँहरूले पनि खाने होला, मलाई रुगा लागेको छ, झन् मलाई बोल्नुपर्छ, त्यही भएर म धेरै पानी खान्छु पढाउनुभन्दा पनि। के भयो? Pressure equal to force by area. Force बराबर के हुन्छ? यम इन्टु ए गर्दा पनि भयो या जी गर्दा पनि भयो। ए अरू जी लेख्दा के फरक पर्दैन। जस्तै एरिया भयो। अब फोर्स भने यो मास छ, यो के छ? मास छ। यो भनेपछि एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेपछि यसको युनिट के भयो? जस्तै यो मास छ भने यसलाई चाहिँ मासको मैले केजी लेखेँ। यो एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेपछि के हुन्छ? ए को या एक्सेलरेसनको के हुन्छ? मिटर पर सेकेन्ड स्क्वायर या और जीको लेखे पनि के यही हुन्छ। भनेपछि यो के भयो? Metre per second square. एरियाको के हुन्छ? यस्तो हेर्नु है, यो एरिया छ, एरिया कुनै सर्टेन चिजको, जस्तै रेक्ट्याङ्गुलरको हामी एरिया लेख्यो भने यो पनि हाम्रो के हुन्छ? यो पनि मिटरमा हुन्छ, यो पनि मिटरमा हुन्छ। भनेपछि यो पनि के हो? हाम्रो लेन्थ हो, यो पनि लेन्थ हो। भनेपछि यसरी हामीले यसको एरिया लेख्दाखेरि यसको युनिट हामी कसरी लेख्छौँ? मिटर स्क्वायर लेख्छौँ नि एरियाको युनिट। किनभने लेन्थ लेन्थ गऱ्यो भने लेन्थ स्क्वायर भयो, यसको युनिट के हुन्छ? Metre square. जस्तै यहाँ 4 भएको भए, यहाँ 2 भयो, 4 भयो भने 4 4 जा यसरी यहाँ 16 अनि मिटर दुईवटा भएछ, मिटर स्क्वायर भनेपछि यसको युनिट के भयो? मिटर स्क्वायर भनेपछि मिटर स्क्वायर हामीले लेखेको छौँ। अब हामीले क्वेसनले के सोध्यो? फन्डामेन्टल युनिट भनेपछि फन्डामेन्टल युनिट हामी लेखिदिन्छौँ। फन्डामेन्टल युनिट यहाँ के छ? एउटा केजी छ, यसरी लेखिदिनु होला तपाईँहरूले। मासको के हुन्छ? केजी हुन्छ। च्याप्टर 1मै यो पढाइ हुन्छ है, fundamental quantity, fundamental unit chapter 1मा पढाइ हुन्छ। च्याप्टर 1 पढाएको छैन मैले, पढाएपछि अझै क्लियर भइहाल्छ। त्यसपछि आउँछ, त्यसपछि यो के आयो? मिटर। मिटर भनेपछि लेन्थको कुरा आयो, लेन्थमा के हुन्छ? मिटर हुन्छ। त्यसपछि आयो यो सेकेन्ड भनेपछि टाइम, फन्डामेन्टल युनिट यतातिरको लिनु होला है, यसलाई फन्डामेन्टल, यता के हो? फन्डामेन्टल क्वान्टिटी, टाइमको एसइसी सेकेन्ड लेख्नु होला, ए यस लेखे नि भइहाल्यो। अब यो सेकेन्डवाला पनि आयो, यो पनि मिटर, यो पनि मिटर, यो दुइटा लेन्थै छ भनेपछि यो पनि केजी भनेपछि यो केजी तिनवटा आइसक्यो। यो चाहिँ हाम्रो के भयो? फन्डामेन्टल युनिट भयो। तपाईँहरूलाई धेरै यसमा दिमाग खियाउनु पर्ने कुरा छैन। के बुझ्नुभयो? फोर्स बाई एरिया, फोर्स भनेपछि M into A, M into A लेख्नु या जी लेख्नु कुरा एउटै हो। त्यसपछि एरिया, मासको युनिट केजी भयो, यो G acceleration due to gravity, एक्सेलरेसनको unit हामीलाई थाहा छ मिटर पर सेकेन्ड स्क्वायर। त्यसपछि एरियाको युनिट थाहा छ मिटर स्क्वायर। अब हामीले के बुझ्छौँ, फन्डामेन्टल युनिट लेख्नु छ। फन्डामेन्टल युनिट एउटा केजी भयो, यो हामीलाई यो लेख्न भनेको छ, एउटा केजी भयो, एउटा मिटर भयो, एउटा सेकेन्ड भयो, यो तिनवटा फन्डामेन्टल युनिट छ हो। क्लियर भयो है। त्यसपछि अब आयो लिक्विड प्रेसर। हामीले अघि के पढ्यो, pressure is equal to force by area. अब हेरौँ लिक्विड प्रेसर भनेपछि लिक्विडले के गर्छ, यहाँ प्रेसर दिन्छ। लिक्विडले जब प्रेसर दिन्छ सर्टेन एरियामा, त्यसैलाई हामी के भन्छौँ, लिक्विड प्रेसर भन्छौँ। जस्तै यहाँ फोर्स लेख्नु, फोर्स या थ्रस्ट एक्जस्टेड बाई लिक्विड, जुन फोर्स हुन्छ त्यो लिक्विडको कारणले पर युनिट एरिया सर्फेसमा दिन्छ, त्यसैलाई हामी के भन्छौँ भनेपछि लिक्विड प्रेसर भन्छौँ। यसको अब प्रेसर आउने बित्तिकै जहाँसुकै प्रेसर आयो भने हामीले के गर्छौँ, पास्कल्स नै लगाउँछौँ, न्युटन पर स्क्वायर मिटर नै गर्छौँ है। सबैजनाले ध्यान यहाँ राख्नु होला। यो पनि सोध्छ लिक्विड प्रेसर भनेपछि के हो। अब यो क्वेसन पनि सोधिएको छ, mention two factors that affect liquid pressure. Liquid प्रेसरलाई effect गर्ने दुईवटा फ्याक्टरहरू के हुन् भनेपछि यसमा पनि तपाईँहरू नआत्तिनु, किनभने यस्ता अहिले के छ प्याटर्न तपाईँहरूको क्वेसनहरूलाई हेर्दाखेरि डेफिनेसन सोधिरहेछ। त्यसपछि स्टुडेन्टले बुक पढेर के बुझेको छ त्यो बुझेको बेसमा चाहिँ क्वेसन लेख्न सोधिरहेको छ है इक्जाममा। त्यही भएर अलिकति दिमाग लगाउने अनि बस्ने, टेन्सन लेने का नै टेन्सन देने का मात्रै हुन्छ। त्यसपछि हेर है लिक्विड प्रेसर। अब प्रेसरलाई हामी के गर्यौँ, फोर्स बाई एरिया लेख्यौँ, ठिक छ, यो लेखेका थियौँ। फोर्स is equal to के हुन्छ, मास इन्टु एक्सेलरेसन। अब तपाईँहरूले एक्सेलरेसन या यसरी जी लेख्यो भने एक्सेलरेसन ड्यु टु ग्राभिटी केही फरक पर्दैन, म जी लेख्छु ए, किनभने हाम्रो यहाँ जीको काम पर्छ। त्यसपछि अब एरिया, अब यति हामीले यहाँ के गर्यो, एड अन फोर्स बराबर एमजी राख्यौँ, ठिक छ, ठिक छ सर, फोर्स बराबर एमजी राख्नुभयो, फोर्सको ठाउँमा एमजी राखिदिए, तर एरियाको एरिया नै छ। अब चाहिँ अगाडि बढ्नु, ठिक छ, म अगाडि बढ। अब के हुन्छ भने मास is equal to के हुन्छ, volume into density. Mass is equal to म लेखिदिन्छु अहिले, यहाँ के भन्छ, mass is equal to volume into density हुन्छ, ठिक छ। हो सर, यो अलिअलि पढे जस्तो लाग्छ। यो के भयो, भोल्युम भयो, यो चाहिँ डी भनेपछि डेन्सिटी भयो। ल यो डेन्सिटी छ, यो भोल्युम तिमीहरूले बुझिहाल्छौ, ठिक छ सर। अब तिमीहरूलाई थाहा छ volume is equal to volume, volume भनेपछि कुनै चिजको हामीलाई यसरी भोल्युम निकाल्नु छ भने length into breadth into length into breadth into height गरेछ भने हाम्रो भोल्युम आउँछ। एल इन्टु बी भनेपछि एरिया भयो अनि इन्टु हाइट भयो, भनेपछि यसलाई म एएच लेख्न पाउँछु, एरिया इन्टु हाइट गऱ्यो भने त भोल्युम निस्किन्छ। एलबीलाई मैले एरिया मानिदिएँ, एरिया माने कि एरिया हुन्छ नै, area into height into density into G. अब हेर यो आयो एरिया, एरिया एरिया आउट भइरहेछ भनेपछि H height density acceleration due to gravity pressure is equal to हामीले के हेर्दैछौँ भने प्रेसर is equal to हामी हेर्दैछौँ H into D into G, where H भनेपछि हाइट भइहाल्यो, डी भनेपछि डेन्सिटी लेखिदिन्छु, अनि जी भनेपछि acceleration due to gravity, G भनेपछि एक्सेलरेसन ड्यु टु ग्राभिटी हुन्छ हाम्रो यो जी भनेपछि। अब यति कुरा बुझ्नुभयो। अब बुझेपछि अब तपाईँले हेर्नुभयो प्रेसर हाम्रो के छ, हाइट बढ्दाखेरि पनि यो डाइरेक्टली प्रोपोर्सनल छ नि हाइटसँग, भनेपछि प्रेसर कसरी भयो, प्रेसरलाई एफेक्ट पार्ने या फ्याक्टरहरू के भयो, एफेक्ट पार्ने फ्याक्टरहरू के के भयो भने चाहिँ एउटा हाइट भयो, अर्को चाहिँ यो हाम्रो डेन्सिटी पनि भएछ, अर्को चाहिँ के भन्छ एक्सेलरेसन ड्यु टु ग्राभिटी पनि हाम्रो भएको छ। भनेपछि एफेक्ट पार्ने कुरा हामीले के के बुझ्यौँ भने चाहिँ एउटा हाइट, एउटा डेन्सिटी, एउटा ग्राभिटी। तर हामीलाई के भनेको छ भने चाहिँ दुईवटा फ्याक्टर मात्रै लेख त भने चाहिँ हामीले के गर्छौँ प्रेसरलाई यो गर्न सक्नुहुन्छ, यो गरिदिनु भयो भने 4 मार्क्समा सोध्यो भने त ठिकै छ, 2 मार्क्समा सोध्यो भने तपाईँले यति बराबर यसरी लेख्दैन। 2 मार्क्समा सोध्यो भने के लेख्नुहुन्छ भने चाहिँ pressure is equal to हाइट इन्टु डेन्सिटी इन्टु यो चाहिँ acceleration due to gravity, where H बराबर हाइट, डी बराबर डेन्सिटी, अनि चाहिँ त्यसपछि जी बराबर एक्सेलरेसन ड्यु टु ग्राभिटी लेख्नुहुन्छ। अनि चाहिँ के लेख्नुहुन्छ, प्रेसरलाई चाहिँ इफेक्ट पार्ने हाम्रो लिक्विड कति हाइटमा छ, लिक्विडको डेन्सिटी के छ, त्यसपछि कति हाइटमा छ भने होइन, जस्तै यो ड्रम छ नि, यो ड्रममा यदि हाम्रो यो हाइट बढी छ भने, यहाँसम्म लिक्विड छ भने यसको प्रेसर बढी हुन्छ। जस्तै समुद्रको जति तल गयो नि त्यति प्रेसर बढी हुन्छ। त्यस्तै खालको कुरा हामीले गरेको है, त्यो हाइटको कुरा नगरेको, फेरि सगरमाथामा जाँदा प्रेसर त्यस्तो वाला होइन कि एउटा ड्रमभित्र या समुद्रको भित्र जाँदाखेरि त्यो हाइटको कुरा गर्यो। हाइटले, डेन्सिटीले, एक्सेलरेसन ड्यु टु ग्राभिटीले तिनवटा कुरा हामीले निकालिदियो। हामीले दुईवटा मात्रै सोधेको छ, दुईवटा मात्रै हामीले इफेक्टहरू लेखिदिन्छौँ, सक्यो। कसरी लेख्छ त? यसरी हामी लेख्छौँ, डेप्थ अफ लिक्विडले गर्छ, डेन्सिटी अफ लिक्विडले गर्छ। यो स्लाइड दिन्छु, पढ्नु होला एकचोटि है। त्यसपछि अब हेर, हामीलाई सोध्छ क्वेसन 2075-74 मा सोधेको छ, what is atmospheric pressure? Atmospheric प्रेसरको definition कति सजिलो सोधिरहेको छ। त्यसपछि सोधिरहेछ हाम्रो यो मर्करी ब्यारोमिटर छ, त्यसको युज के छ, यो चाहिँ होमवर्क भयो। अब मर्करी ब्यारोमिटरको युज किन गर्छ भनेर अब एटमोस्फेरिक प्रेसर च्याप्टरमा छ भने चाहिँ बुझ्नु होला, रिलेट गर्नु होला, सजिलो छ। त्यही भएर म यो होमवर्क भयो गर्ने कहाँबाट बढी टेन्सन नलिने, यही कुरा लेखिदिने, गुगलमा आफै दिन्छ होइन। एटमोस्फेरिक प्रेसर, अब प्रेसर भने चाहिँ यसरी नै सोच्नु होला, force by area, per unit एरियामा एयरले जुन फोर्स दिन्छ त्यसैलाई हामी के भन्छौँ, एटमोस्फेरिक प्रेसर भन्छ। Force exerted by air per unit area surface is called atmospheric pressure. यसको पनि हेर्नु, एटमोस्फेरिक प्रेसर भएन भने हामीले त्यो डक्टरहरूले सुई लगाउँछ नि, त्यो लगाउन पनि सक्दैनौँ। हाम्रोतिर मधेसतिर के हुन्छ, ह्यान्ड पम्प हुन्छ, त्यो ह्यान्ड पम्पले पनि हामीले के गर्छौँ, पानी तान्छौँ। अब काठमाडौँतिर अलिकति कमै हुन्छ, त्यो ह्यान्ड पम्पको चलाउनको लागि पनि हामीले के चाहिन्छ, एटमोस्फेरिक प्रेसर नै चाहिन्छ। त्यस्तै गरी हामीले पहिला पहिला या अहिले पनि इङ्कवाला पेन हुन्छ नि, त्यो इङ्क, यो पेनमा इङ्क भर्नको लागि पनि हामी एटमोस्फेरिक प्रेसरको चाहिन्छ। यो चाहिँ युजेज भनेर तपाईँहरूले एटमोस्फेरिकको भनेपछि त्यो चाहिँ तपाईँले ध्यान राख्नु होला, सोध्यो भने लेख्नुपर्छ है हामीलाई। त्यसपछि अगाडि अब सोध्छ what ल पास्कल्स ल, पास्कल्स ल राइट लेख्न भन्छ है। राइट 2079मा कोशी प्रदेशमा सोधेको, कुनै प्रदेशमा हामीलाई पनि सोध्न सक्छ पास्कल्स ल। तपाईँले एउटा भिडियो ट्रेन्डिङमा टिकटक कतै हाम्रो फेसबुक कतैतिर हेर्नुभएको छ, कुन हेर्नुभएको छ भने त्यो भिडियो चाहिँ जस्तै मसँग एउटा यो हेर्नु है, जस्तै तपाईँको यो भिडियो हेर्नु, यो भिडियोमा के छ, यो वाटर छ नि, यो वाटर चारैतिर गइरहेछ। पख्नु म भोल्युम बढाइदिन्छु। यो छ नि तपाईँको, यसमा के हेर्नुभयो भने अरे भाइ यो वाटर के गइरहेछ, चारैतिर गइरहेछ नि। त्यसैलाई हामी के गर्छौँ भने चाहिँ यो हेर्नु है, अब कहाँ गयो पख्नु, यो वाटर के छ, सेम प्रेसरमा बाहिरतिर निस्किरहेको छ। के हुन्छ, हामीले बोतल लिन्छौँ, बोतलमा पानी हाल्छौँ, पानीमा अब के भन्यो मैले, बोतल लिन्छौँ, पानी हाल्यो, बोतलको यहाँ प्वाल बनायो, त्यसपछि के गर्यो, कुनै एउटा ठाउँमा तलैतिर थिच्छौँ, यसरी थिच्यो भने यहाँ के हुन्छ, सेम प्रेसरले पानी निस्किन्छ। त्यसैले हामी पास्कल्स ल भन्छौँ कि। यो ट्रेन्डिङमा तपाईँले पहिला पहिला थियो, यो भिडियो चाहिँ हेर्नुभएकै होला तपाईँहरूले, त्यही भिडियो यहाँ अब चाहिँ तपाईँले रिलेट गर्न एकदम सजिलो हुन्छ। हामीले के गर्छौँ भने चाहिँ कसरी डेफिनेसन पढ्छौँ, के गर्छौँ, यो बोतल छ, बोतल छ, यो खतरनाक बोतल बनाइदियौँ भने यो बोतल के भयो, यहाँ बिर्को लगाइदिएको हुन्छ। पहिला यसमा लिक्विड हालिदिन्छौँ होइन, लिक्विड यहाँ छ, लिक्विड हालेको छ। यो बोतल के भयो, एउटा बन्द भाँडा भयो। बन्द भाँडा भन्ने चाहिँ एउटा यो बोतल भयो। यसमा के गर्यो, लिक्विड हाल्यो, लिक्विड हालेर के गर्यो, यहाँ प्वाल बनायो। अब के गर्यो, यहाँलाई प्रेस गर्दाखेरि यो प्वालबाट पानी निस्किन्छ। यहाँबाट हामी के बुझ्छौँ भने चाहिँ कुनै एउटा बन्द भाँडामा लिक्विड हालेर त्यसलाई थिच्दाखेरि लिक्विडले के गर्छ भने चाहिँ यसको जुन सर्फेस छ नि, बोतलको भित्रको सर्फेस, त्यो सर्फेसमा के गर्छ, सेम प्रेसर दिन्छ लिक्विडले भन्ने कुरा हामीले बुझिरहेछौँ। यही तरिकाबाट हामीले पास्कल्सले एउटा नियम बनाइदियो। के भन्यो भने चाहिँ the pressure exerted on the confined liquid is transmitted equally and undiminished in all direction throughout the mass of the liquid। के भनेको छ, एउटा बन्द भाँडामा राखेको लिक्विडलाई कुनै लिक्विड राखेर कुनै एउटा ठाउँमा प्रेसर दियो भने त्यही प्रेसर चारैतिर इक्वली ट्रान्सफर हुन्छ भन्ने कुरा हाम्रो यो चाहिँ पास्कल्स लले भनेको। जस्तै यो स्टेटमेन्ट छ तपाईँको बुकमा, तपाईँको सरले तपाईँले कसरी पढ्नुभएको छ त्यही तरिकाले त्यो स्टेटमेन्ट लेख्नु होला। अब पास्कल्स ल हाम्रो यो भयो। अब पास्कल्स लको युज गरेर जति पनि हाइड्रोलिक ब्रेक होस् हैन, हाइड्रोलिक लिफ्ट होस् या ज्याकहरू जति छ सबैलाई हाम्रो पास्कल्स लमा राखेर हामीलाई बनाइदिएको छ। जस्तै यो डिस्क ब्रेकको कुरा छ, म डिस्क ब्रेक कसरी काम गर्छ नि बाइकहरूमा त्यसको बारेमा पनि डिस्कस गर्छु म। अब यो बन्द भाँडा छ, यसमा त्यो बोतलवाला कुरा यो बुझ्नु, यो बुझ्ने नबुझ्ने त्यो बोतलवाला ध्यानमा राख्नु। त्यो बोतलवाला पानी थिचेपछि पानी निस्किन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ, पास्कल्स ल भन्छौँ है भनेर बुझ्नु होला। त्यसपछि के भनेको छ, write the name of any two machine based on Pascal's law। अब दुईटा मेसिनको के भन्छ, write the name of any two machine, नाम मात्रै लेख्न भनेको छ दुईटा मेसिनको जुन चाहिँ के पास्कल्स ल अनुसार काम गर्छ भने हाइड्रोलिक लिफ्ट, हाइड्रोलिक ज्याक, यसरी हामी लेख्छौँ। यसको बारेमा पनि हामी पढ्छौँ। जस्तै त्यो पढ्नुभन्दा अगाडि हामीले यो गरौँ। यो यसमा है नाम लेख्न भनेछ, यहाँ नाम यही छ, hydraulic pressure, hydraulic lift, brake, jack, यिनीहरू के हुन्छ भने चाहिँ यही पास्कल्स ल अनुसार काम गर्छ। अब एउटा चाहिँ के भयो भने चाहिँ यता हेर्नु के भन्छ भने चाहिँ जुन सोलिड हुन्छ नि, यो सोलिड अनि लिक्विड क्यानट कम्प्रेस। सोलिडलाई लिक्विडलाई हामीले त्यसलाई चाहिँ कम्प्रेस गर्न सक्दैनौँ भने चाहिँ थिच्न सक्दैन। किन सक्दैन भने चाहिँ यो मोर डेन्सर हुन्छ। के हुन्छ, डेन्सिटी बढी हुन्छ। डेन्सिटी के हुन्छ, सोलिड एन्ड लिक्विडमा के हुन्छ भने चाहिँ डेन्सिटी बढी हुन्छ, त्यसैले यसलाई not compress हामी गर्न सक्छौँ, कम्प्रेस गर्न सक्दैनौँ। ग्यास के हुन्छ भने चाहिँ यसमा डेन्सिटी कम हुन्छ, ग्यासमा के हुन्छ, डेन्सिटी कम हुन्छ, त्यसैले यसलाई हामीले के गर्छौँ भने चाहिँ कम्प्रेस चाहिँ हामीले गर्न सक्छौँ भन्ने कुरा हामीले अलिकति बुझ्नु पर्यो। अनि चाहिँ लिक्विडको के बुझ्नु पर्यो भने चाहिँ तपाईँले जति पनि यो लिक्विड छ नि, यो लिक्विड छ, यसमा को लोड दियो भने लिक्विडले के गर्छ भने लोडलाई हामीले या फोर्सलाई प्रेसरलाई के गर्छ, ट्रान्सफर गर्ने काम चाहिँ हामीले के गर्छ, लिक्विडले गर्न सक्ने क्षमता हुन्छ लिक्विडमा, सोलिडमा हुँदैन है। लिक्विडमा के हुन्छ, कुनै एक ठाउँमा फोर्स दियो भने त्यो फोर्सलाई लोडलाई ट्रान्सफर गर्ने क्षमता हुन्छ भन्ने कुरा यो बुझ्ने कुरा छ, बुझ्नु होला है। त्यसपछि आयो हाम्रो application of Pascal's law. Pascal's law भनेपछि त्यही पास्कल्स लको एप्लिकेसन के भनेपछि हाइड्रोलिक ब्रेकहरू बनाउनको लागि, हाइड्रोलिक लिफ्ट बनाउनको लागि, हाइड्रोलिक प्रेसरहरू बनाउनको लागि हामीले युज गर्छौँ। अब त्यो ट्र्याक्टरहरूमा हेर्नुहुन्छ नि, यस्तो पाइपको हुन्छ यहाँ लागेको लोड उठाउनको लागि, ट्रकहरूमा युज भएको हुन्छ नि, यसरी तल एङ्गलमा हुन्छ, यसरी बिस्तारै गरेर यसलाई उठाउँछ नि यसरी, त्यो पनि हाइड्रोलिक प्रेसरभित्र नै हाम्रो पर्न जान्छ। या कारहरूलाई उठाउनको लागि यो ज्याकको युज गर्छौँ नि, त्यो पनि हाइड्रोलिक प्रेसर पास्कल्स लभित्र नै पर्ने गर्छ। त्यसपछि 2078 सालमा हामीलाई क्वेसन सोधियो, के क्वेसन सोध्यो भने चाहिँ hydraulic pressure, what is hydraulic pressure, hydraulic pressure के हो? ल तपाईँहरूले अब यो क्वेसनलाई एन्सर दिनुपर्ने हुन्छ। अब हाइड्रोलिक प्रेसरको बारेमा, हाइड्रोलिक प्रेसर के हो? पहिला सबभन्दा पहिला एउटा मेसिन हो, एउटा इक्विपमेन्ट हो, जुन चाहिँ के हुन्छ, पास्कल ल अनुसार के गर्छ, बेस अन पास्कल ल अनुसार के गर्छ, त्यसले काम गर्छ। जस्तै हाइड्रोलिक प्रेसर युज के को लागि गर्छ भने चाहिँ तपाईँहरूले पेपरहरूलाई थिच्न या हेर्नुभयो होला नि, जस्तै कुनै फोहोरहरू, जस्तै फलामहरू बटुलेर ल्याउँछ, फलामको क्यानहरू, त्यसलाई चाहिँ हाल्छ अनि मेसिनले थिचिदिन्छ अनि एरिया भोल्युम सानो बनाएर त्यसलाई चाहिँ राख्ने गर्छ। भनेपछि केसीलाई थिच्नको लागि या ओइलहरू पनि बनाउनको, यहाँ त ओइल भने तेलहरू बनाउनको लागि पनि त्यसलाई के गर्छ, तोरीहरू हुन्छ त्यसलाई थिचेर त्यहाँबाट तेल निकाल्नको लागि सजिलो हुन्छ भनेर पेल्नको लागि हाम्रो यो चाहिँ हाइड्रोलिक प्रेसरहरूको काम गर्छ। के हुन्छ भने चाहिँ हाइड्रोलिक प्रेसरको मेकानिजम के हुन्छ भने चाहिँ हाम्रो सानो एरियाबाट, यो जब हाइड्रोलिक ब्रेकको बारेमा भन्छ नि त्यसपछि कन्सेप्टै क्लियर। जब हामी के गर्छौँ एउटा सानो एरियाबाट फोर्स लगाउँछौँ, त्यो फोर्सलाई के गर्छौँ भने चाहिँ ठुलो एरियामा हामीले के गर्छौँ त्यो फोर्सलाई ट्रान्सफर गर्छौँ। हामीले के गर्छौँ सानो फोर्स लगाए पनि हाम्रो के हुन्छ भने चाहिँ हाइड्रोलिकले के गर्छ भने चाहिँ हाम्रो प्रेसरले के गर्छ यसलाई ठुलो फोर्स हाम्रो बनाइदिन्छ। यो कसरी हुन्छ के हुन्छ म अहिले कुरा गर्छु। यो चाहिँ यो प्रिन्सिपल पढ्नु होला। के हुन्छ भने चाहिँ सानो हामी पिस्टन युज गर्छौँ, एउटा दुईवटा, एउटा ठुलो पिस्टन युज गर्छौँ, एउटा सानो। सानो पिस्टनमा के गर्छ थोरै फोर्स लाग्छ, ठुलो पिस्टनले के गर्छ हामीलाई धेरै आउटपुट दिन्छ, धेरै फोर्स दिन्छ। कसरी दिन्छ म अलिकति थ्योरिटिकली म भन्छु। यो कुरा छ, यो थ्योरी छ, एकचोटि पढ्नु होला। यो कुराहरू यहाँ लेखेको छ है। त्यसपछि हाइड्रोलिक लिफ्ट पनि सेम अगाडि कुरा गरेको थिएँ नि त्यही अनुसार काम गर्छ। तर त्यो पनि पहिला हामीले तपाईँहरूलाई यो छ नि डिस्क ब्रेक, सर यो डिस्क ब्रेकको बारेमा अलिकति मलाई भन्नु ल, त इच्छा लाग्छ कि डिस्क ब्रेक कसरी काम गर्छ। यहाँ त ब्रेक एउटा लिभर दिएको छ, यसरी थिच्छ या कारमा खुट्टाले थिच्छौँ भने ब्रेक लागिहाल्छ। त्यो कसरी काम गर्छ, त्यसको मेकानिजम के होला त कसैलाई जान्न मन लाग्छ। त्यो बेला जान्न मन लाग्दाखेरि के हुन्छ भने चाहिँ हेर है, हाम्रो डिस्क ब्रेकमा के हुन्छ भने चाहिँ हातनिर, हातमा बाइकको कुरा गरेँ मैले, किन बाइक मलाई धेरै मनपर्छ कि कारभन्दा पनि बाइक मनपर्छ, कुदाउन मजा आउँछ नि। हेर के हुन्छ भने चाहिँ यो अगाडिको चक्का छ, यहाँ एउटा यो बनाएको छ होइन, यो यहाँ एउटा पिस्टनको सिस्टम बनाएको हुन्छ। यहाँ के हुन्छ भने चाहिँ दुईवटा यसरी गोलो गोलो ठुलो पिस्टन भनौँ न, यहाँ के हुन्छ स्मल पिस्टन हुन्छ यसमा, यहाँ के हुन्छ भने एउटा ठुलो पिस्टन हुन्छ। जस्तै यहाँ पिस्टनमा के हुन्छ, यहाँ लिभर कनेक्ट गरेको छ, यहाँ ओइलको लागि यहाँ ओइल हुन्छ नि, यहाँ तेल भनेर यहाँ राखेको हुन्छ, जुन चाहिँ देखिरहेको हुन्छ आँखाले पनि ठुलो ठुलो बाइकहरूमा। त्यसमा यसमा चाहिँ अब के हुन्छ भने चाहिँ यहाँ जस्तो सुईमा हुन्छ नि लिक्विड हालेर, मैले नेपालीमा देखाएको थिएँ यहाँ सुई अनि ल्याउनै बिर्सेँ कि मैले, नत्र लगाएर देखाइदिन्थेँ म। अब यहाँ हेर है तिमीहरू, यहाँ के हुन्छ एउटा लिभर छ। अब के गर्छ यो लिभरलाई थिच्छ, यहाँ लिक्विड जान्छ, लिक्विडले के गर्छ यहाँ चाहिँ के गर्छ यहाँ प्रेसर लगाउँछ। अनि यहाँ के हुन्छ भने चाहिँ डिस्क ब्रेकको एउटा प्याड यहाँ हुन्छ, अनि एउटा के हुन्छ भने चाहिँ यता साइडमा फलामको यसरी कनेक्ट गरेर यहाँ चाहिँ एउटा प्याड राखेको हुन्छ। बिचमा के हुन्छ त्यो फलामको यो छ नि यो बिचमा हुन्छ, एउटा चाहिँ उता प्याड हुन्छ यो डिस्क ब्रेक उता, एउटा चाहिँ यता हुन्छ। यतावाला के हुन्छ भने यो दुईटा छ नि पिस्टन त्योसँग कनेक्ट हुन्छ। जब हामी अप्लाई गर्छौँ यो पिस्टन के हुन्छ भने तल भित्र बाहिर भित्र बाहिर हुन्छ। जब हामी अप्लाई गर्छौँ यो के हुन्छ बाहिर निस्किन्छ। अब बाहिर निस्किन्छ यसरी, यता पनि डिस्क बिचमा के छ यो डिस्क प्याड, यो चाहिँ के मान्नु भने चाहिँ डिस्कको यो छ भने चाहिँ यो चाहिँ हाम्रो यो बिचमा छ, यता छँदैछ। अब यो के हुन्छ भने यसरी बाहिर भित्र हुन्छ। जब हामी ब्रेक माथिबाट थिच्छौँ नि, थोरै प्रेसर लगायो भने थिच्यो भने यहाँ के हुन्छ भने चाहिँ जोडले प्रेसर लाग्छ अनि चाहिँ यहाँ अप्लाई हुन्छ। यो के हुन्छ भित्र बाहिर जोड थिचेपछि यसरी अप्लाई हुन्छ, अनि यो चाहिँ यसरी चाहिँ थिचेर यसलाई के गर्छ भने चाहिँ रोक्छ। यो बिचमा प्वाल छ नि, यो प्वाल चाहिँ तिमीहरूको त्यो प्वाल कति कसैले के के सोचाउने, यो प्वालभित्र चाहिँ यसो फलामको हुन्छ, त्यो गएर नक भइहाल्छ या छिर्छ अनि चाहिँ डिस्क ब्रेक लाग्छ। त्यस्तो होइन है, के गर्छ यसरी नै यो बिचमा छ, यसलाई चाहिँ थिचेर यसरी रोक्ने काम गर्छ। यसले त हिटलाई चाहिँ छिटो चाहिँ सेलाओस् भनेर यो गरेको हुन्छ। अब हेर यो के छ, हामीले यहाँ स्मल फोर्स लगायो, यो पिस्टनको के हुन्छ भने चाहिँ एरिया सानो हुन्छ भने चाहिँ A1 हुन्छ। हाम्रो के हुन्छ यहाँ चाहिँ फोर्स निस्किने हो नि, कति फोर्स लाग्छ भने हामीले थाहा गर्नु छ। यसको एरिया के हुन्छ ठुलो हुन्छ। यो F2 हामीलाई निकाल्नु छ। अब F1 by A1 गर्दाखेरि एउटा भ्यालु आउँछ। एरिया के छ यो ठुलो छ भने चाहिँ यो के छ बिग छ। अब कुनै सामानमा ठुलो चिजले मल्टिप्लाई गरेपछि हामीले के हुन्छ भने चाहिँ सानो फोर्स लगाए पनि हाम्रो के हुन्छ ठुलो फोर्स आउँछ। यहाँ के हुन्छ ठुलो फोर्स आउँछ हाम्रो सानो फोर्स लगाए पनि। यसको नुमेरिकल पनि आउँछ, नुमेरिकलमा पनि F1 by A1 गर्ने, F2 by A2 गर्ने, अनि चाहिँ हामीलाई फोर्स भने फोर्स, एरिया भने एरिया, जुनसुकै हामीले निकाल्न सक्छौँ सजिलै तरिकाले। अब यसमा पनि यही कुरा हुन्छ है। यो कारवाला छ नि, यो कारलाई उठाउने, यो कारलाई उठाउनको लागि, यो कारलाई लिफ्टलाई उठाउनको लागि पनि सेम यहाँ भनेको जस्तै पनि हुन्छ। यहाँ भनेको जस्तै यहाँ के हुन्छ, एउटा सानो फोर्स लगाउँछ, एरिया पनि सानो छ, एरिया पनि सानो छ। अब चाहिँ यहाँ के हुन्छ, ठुलो फोर्स आफै लाग्छ, यो हाम्रो फोर्स बराबर वाट छ। अब हेर यो इक्वल टु गऱ्यो भने यता आएर मल्टिप्लाई हुन्छ, अनि चाहिँ यो F2 हाम्रो निस्किन्छ। F2 जहिले नै ठुलो हुन्छ F1 जति अप्लाई गर्छ त्योभन्दा ठुलो हुन्छ F2। ए अनि यो हाइड्रोलिक लिफ्ट पनि त्यही एउटा मेसिन हो, अनि पास्कल्स ल अनुसार काम गर्छ। सबभन्दा पहिला के बुझ्ने, एउटा डिभाइस हो, यो पनि पास्कल ल अनुसार काम गर्छ। अनि यसको युज के भयो भने चाहिँ हाइड्रोलिक लिफ्टमा भने चाहिँ कुनै भारी कुराहरू हामीले उठाउनको लागि युज गर्छौँ। यसमा पनि दुईवटा पिस्टन युज गरेको हुन्छ, एउटा पिस्टन हाम्रो स्मल भयो, एउटा पिस्टन ठुलो भयो। अनि हामीले के गर्छौँ, सानो फोर्स लगाए पनि हामीलाई ठुलो फोर्स दिन्छ। यति कुरा यहाँ लेखेको छ। त्यसपछि density of liquid. Density of liquid भनेपछि हेर है, डेन्सिटीको तिमीहरूले बुझ्नु पऱ्यो कि डेन्सिटी भनेपछि के भयो भनेपछि मास बाई भोल्युम। डेन्सिटी भनेपछि मास बाई भोल्युम भनेपछि density of liquid is the density of liquid के भयो, the ratio of the mass, ratio of the mass per unit volume, per unit volume के को त लिक्विडको गरिदियो भने चाहिँ डेन्सिटी अफ लिक्विड आइहाल्यो। के बुझ्यो? तिमीलाई डेन्सिटीको फर्मुला थाहा हुनु पर्यो। डेन्सिटी भने चाहिँ मास बाई भोल्युम। ए यता हेर्ने है सबैजना, डेन्सिटी भनेपछि के भयो, डेन्सिटी भने चाहिँ मास बाई भोल्युम। ठिक छ सर, डेन्सिटी भने मास बाई भोल्युम। जब लिक्विड हामीले जोड दिन्छौँ त्यस बेला के हुन्छ, डेन्सिटी अफ लिक्विड भइहाल्छ। त्यसपछि डेन्सिटी, अब यसको युनिट पनि हेर्दा भयो भने केजी अनि यसको चाहिँ क्युबिक मिटर भन्छ, यसरी पनि लेख्न सक्छौँ, केजी पर क्युबिक मिटर। त्यसपछि अर्को केजी अनि एम माइनस थ्री यसरी पनि लेख्न सक्छौ तिमीहरू। त्यसपछि अब यो हेर क्वेसन के दिएको छ, it is easy to lift a stone in water than in air. हामीले के गर्छौँ भने चाहिँ एउटा ढुङ्गालाई पानीमा हाल्यो, ठुलो गरौँ, एउटा अलिकति ठुलो ढुङ्गा छ अनि फिल गर्छौँ, त्यसलाई चाहिँ पानीमा छ, एउटा ठुलो ढुङ्गा अलिकति पानीमा छ, एउटा के छ यत्तिकै एटमोस्फेरिक प्रेसरमा राखेको छ। भनेपछि हामीलाई के भन्यो क्वेसनले, पानीमा राखेको ढुङ्गा उठाउन सजिलो हुन्छ अनि चाहिँ एयरमा राखेको ढुङ्गा उठाउन गाह्रो हुन्छ। किन हुन्छ? तपाईँहरूले मलाई एन्सर दिनु त, अहिले पढ्नु भएको छैन, पढेपछि तपाईँहरूले दिन सक्नुहुन्छ। कोही कोहीले अहिले थाहा छ भने भन्नुहोस्, सोच्नु के होला, जादु त कोही छैन, कोही मिल गया भनेर जादु छैन है, जादु यहाँ छ, पानीको लिक्विडको जादु छ कि। के हुन्छ भने चाहिँ लिक्विडमा है अलिकति डिस्कस गरौँ न त। अब हामी के गरिरहेछौँ भने चाहिँ च्याप्टर वाइज पढिरहेछौँ, इम्पोर्टेन्ट क्वेसन पढिरहेको छैनौँ, हामी डिस्कस गर्छौँ। यो लिक्विड छ, लिक्विडमा कुनै चिज हामीले डुबाउँदाखेरि यताबाट पनि फोर्स दिन्छ, यताबाट पनि फोर्स दिन्छ। यसलाई के भन्छ, यता यताबाट दिने फोर्सहरू ल्याटरल फोर्स हुन्छ, यताबाट यताबाट। यो के हुन्छ भने चाहिँ दुइटैले फोर्सले या प्रेसरले आफ्नोमा क्यान्सल आउट गरेर जान्छ। अब के हुन्छ भने चाहिँ यता तलबाट पनि दिन्छ अरे, अरे भैया तलबाट पनि दिन्छ अनि माथिबाट पनि दिन्छ। के हुन्छ भने चाहिँ तलको जुन छ प्रेसर नि, त्यो जस्तै नुमेरिकली लेखे है, यो 5 छ भने यहाँ के हुन्छ, जस्तै यहाँ पनि 5 लागिरहेछ, यो पनि 5 लागिरहेछ, डाइरेक्सन अपोजिटबाट यो 5 5 के हुन्छ भने अरे भैया 5 5 क्यान्सल हुन्छ। जुन यो 5 रहेछ यो 5 जान्छ, अब 5 भयो होइन, हेर यता हेर है, 5 भयो, यता के हुन्छ माथिबाट पनि प्रेसर लाग्छ, तर यो के हुन्छ भने चाहिँ 2 मात्रै हुन्छ क्या। जब हामीले 5 माइनस 2 गऱ्यो भने हाम्रो आउँछ यहाँ 3, जुन यो तलबाट माथिबाट 2 लागिरहेछ, तलबाट 5 लागिरहेछ, भनेपछि नेट हाम्रो कति हुन गयो, नेट हाम्रो कति हुन गयो, 3 हुन गयो। यो 3 तलबाट लागिरहेछ नि, तलबाट जुन फोर्स या प्रेसर लागिरहेको छ त्यसैले हामी के भन्छौँ भने चाहिँ अपथ्रस्ट भन्छ। त्यसैले के भन्छौँ, अपथ्रस्ट भन्छौँ। अपथ्रस्ट भनेपछि फोर्स नै बुझ्नु, अहिले अपथ्रस्ट भनेपछि फोर्स नै बुझ्नु। यहाँबाट के हुन्छ, 3 बराबरको फोर्स या 3 न्युटनको फोर्स हामीलाई लागिरहेको छ। यसैलाई हामी अपथ्रस्ट भन्छौँ। भनेपछि के हुन्छ भने चाहिँ लिक्विडले तलबाट फोर्स लगाउँछ या बियोन्डबाट फोर्स लगाउँछ, त्यही फोर्सलाई हामी के भन्छौँ भनेपछि अपथ्रस्ट भन्छौँ। अपथ्रस्ट भन्छौँ भनेपछि त्यो पहिला अपथ्रस्टको हामीले बुझ्यौँ। अपथ्रस्ट के हो? Upthrust can be define as upward force, upward force यहाँ थियो तलबाट, upward force experienced by a body when partially या होल्ली, पानीमा पुरै डुबेको होस् या थोरै डुबेको होस्, इमर्ज इन फ्लुइड। तिमीहरूले के गर, एक्सपिरियन्सै गर्नु छ भने गरेकै होला, तिमीहरूले गरेको कुरा हो। एउटा के हुन्छ, मिनरल वाटरको बोतल जुनसुकै ड्यु स्यु, अब ड्यु आजै किनेर खानु नखाऊ, चिसो छ रुघा लाग्ला, के गर सबै ड्यु खाइहाल, त्यसपछि बिर्को लगाइदियो, त्यसपछि के गर भने चाहिँ पानीमा आफैले यसरी पानीमा यसरी थिच, हातले बोतललाई थिच, तिमीलाई के लाग्छ भने तलबाट फोर्स लगाइरहेछ, के चिजले, भूतले, भूत आयो तलबाट फोर्स लगाइरहेछ, जुन त्यो भूतले फोर्स तिमीलाई फिल भइरहेछ नि, माथि मलाई धक्लिरहेछ, त्यही फोर्सलाई हामी के भन्छौँ भने चाहिँ अपथ्रस्ट भन्ने गर्छौँ। त्यसलाई के भन्छौँ? अपथ्रस्ट भन्ने गर्छौँ। त्यही डेफिनेसन लेखेको छ। अपथ्रस्ट तिम्रो के हुन्छ भने चाहिँ फोर्स जस्तै बुझ। फोर्स भन्ने बित्तिकै यसको युनिट के हुन्छ? न्युटन हुन्छ। भनेपछि अपथ्रस्टको युनिट पनि के हुन्छ? न्युटन हुन्छ। यति कुरा क्लियर भयो। अब यहीबाट तिमीहरूले एन्सर दिन सक्छौ। जस्तै it is easy to lift stone in water, वाटरमा stone उठाउन इजी हुन्छ किनभने एयरमा हाम्रो के हुन्छ? अपथ्रस्ट हुँदैन। वाटरले के गर्छ? हामीलाई अपथ्रस्ट लगाइरहेको हुन्छ, तलबाट बियोन्ड फोर्स लगाइरहेको हुन्छ, त्यही भएर हामीलाई वाटरमा सजिलो हुन्छ अनि चाहिँ एयरमा उठाउन अलिकति हामीलाई गाह्रो हुन्छ। त्यो कुरा हामीले यहाँबाट एन्सर दिन सक्छौँ सजिलै। त्यसपछि अपथ्रस्टको अब यो क्वेसन, यो 2079 मा सोधेको, हेर के छ, what change occur in the upthrust when the density of liquid increase. Upthrust छ नि तिम्रो, यो अपथ्रस्ट तिम्रो when the density of liquid increase. हेर है, तिमी यसलाई पनि फिल गर्न सक्छौ। के फिल गर्न सक्छौ, कसरी गर्न सक्छौ भने चाहिँ एउटा बिकर ल्याऊ। हामीलाई क्वेसनले के भन्यो भने चाहिँ जब हाम्रो डेन्सिटी छ नि लिक्विडको, त्यसलाई बढाइदियो भने अपथ्रस्टमा के चेन्ज आउँछ त, त्यसको बारेमा बुझ्नको लागि हामीलाई तिनवटा पोइन्ट पढ्नुपर्छ। के छ अपथ्रस्टमा हाम्रो के चेन्ज आउँछ जब हामीले के गर्छौँ, डेन्सिटीलाई हामीले के गर्छौँ, इन्क्रिज गरिदियौँ भने अपथ्रस्टमा के चेन्ज आउँछ त भन्ने कुरा बुझ्नको लागि हामी तिनवटा पोइन्टहरू पढ्छौँ। जस्तै यो फ्याक्टर एफेक्टिङ अपथ्रस्ट छ, यो तिनवटा पोइन्ट पढेपछि तपाईँले गर्न जुनसुकै गर्न सक्नुहुन्छ। अब हेर्नु ए अपथ्रस्टमा, अपथ्रस्ट तपाईँहरूले म लास्टमा यो तिनवटा पढाइसकेपछि एउटा सिम्पल तिनवटाको लागि कसरी याद गर्ने भन्ने सजिलो तरिका छ, फर्मुला हेरेर म्याथमेटिकली तुरुन्तै हामीले याद गर्न सक्छौँ अनि हामी सजिलै लेख्न सक्छौँ। अब तपाईँहरूलाई इक्जाममा फ्याक्टर इफेक्टिङ अपथ्रस्ट पनि सोध्न सक्छ, या चाहिँ यसरी घुमाएर क्वेसन पनि सोध्छ तपाईँहरूले। अपथ्रस्ट डेन्सिटी बढाइदियो भने वाटरको या जुनसुकैको लिक्विडको भनेपछि अपथ्रस्टमा के चेन्ज आउँछ भनेर सोध्न सक्छ क्वेसन। त्यसपछि हेर, अब हामीले नाउलाई सम्झौँ है, जब त्यो डुङ्गा छ, नाउ छ, त्यसलाई सम्झौँ। त्यो के छ भने चाहिँ जस्तै मैले एउटा पिनलाई, एउटा फलामको पिनलाई हामी पानीमा राख्यो भने डुबिरहेछ, त्यही पिनलाई हामी पिटेर पाता अनि यसरी नाउ जस्तै, डुङ्गाको नाउ जस्तै बनाइदियो भने त्यो पिन के हुन्छ, पानीमा तैर्छ। यसलाई पानीमा यत्तिकै हाल्यो भने पानीमा डुब्यो। यसलाई मैले के गरेँ, यो मेलेबल छ, यसलाई पिटेँ मैले, पाता जस्तो बनाइदिएँ, पाता भएर यस्तो टाइपको सेप बनाइदिएँ अलिकति, यो भित्र पानी नजाओस्, अनि पानीमा हाल्यो भने तैर्यो। भनेपछि हामीले के गर्यो भने चाहिँ यो एउटा स्मल भोल्युम छ, यसलाई चाहिँ पिटेर ठुलो भोल्युम बनाइदियो भने चाहिँ के भयो, पानीमा तैर्यो। भनेपछि यो के गर्यो भने चाहिँ हामीले भोल्युम बढाइदियो भने हामीले के गर्छ, पानीमा तैरिरहेछ। भनेपछि आफ्नो वेट बराबरको पानी यसले के गर्छ, डिस्प्लेस गरिरहेछ। भनेपछि के गर भने चाहिँ अपथ्रस्टलाई, अपथ्रस्ट केमा डिपेन्ड गर्छ, कुनै वस्तु तैराउनु छ भने त्यसको यो तैरिरहेको वस्तुको भोल्युममा पनि हाम्रो डिपेन्ड गर्छ। भनेपछि के भयो, upthrust directly proportional to volume of the body सबमर्ज इन लिक्विड, लिक्विडमा हामीलाई यसरी तैराउनु छ भने भोल्युमलाई इन्क्रिज गरिदियो भने अपथ्रस्ट यसमा बढी लाग्छ। के बुझ्यो? भोल्युम बढी, ठुलो अब्जेक्ट छ, अपथ्रस्ट बढी लाग्यो। एउटा सानो छ, अपथ्रस्ट यसमा कम लाग्छ, यो डुब्न पनि सक्छ। बुझ्यौ? एउटा काम क्लियर भयो। भोल्युम बढी अपथ्रस्ट बढी, भोल्युम कम अपथ्रस्ट कम। यहाँबाट एउटा क्लियर भयो। Upthrust directly proportional to volume. यति। अपथ्रस्ट बढाउन भोल्युम पनि बढाउने, अपथ्रस्ट घटाउन भोल्युम पनि घटाउने। त्यसपछि के आउँछ भने चाहिँ डेन्सिटी। जस्तै एउटा हामीले सादा पानी छ, अर्को चाहिँ नुन पानी छ या समुद्रको पानी छ, एउटा हाम्रो नर्मल ह्यान्डपम्पको पानी छ भने हाम्रो के हुन्छ भने चाहिँ ह्यान्डपम्पको पानीमा डेन्सिटी कम हुन्छ। यहाँ अन्डा हाल्यो भने यो अन्डा डुब्छ। नुन पानी छ भने या समुद्रको पानी छ भने अन्डा हाल्यो भने यहाँ तैर्छ। भनेपछि के बुझ्यो भने चाहिँ density, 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 upthrust directly proportional to density. Density बढ्यो, जस्तै यहाँ डेन्सिटी बढ्यो भने चाहिँ अपथ्रस्ट यहाँ बढेको छ, डेन्सिटी छ भने यहाँबाट लाग्ने फोर्सहरू पनि बढेको छ अनि चाहिँ अन्डा तैरिरहेको छ। जब हाम्रो डेन्सिटी, यो वाटरको डेन्सिटी कम छ, यहाँबाट लाग्ने फोर्सहरू पनि कम छ अनि यो अन्डा तल डुबिसकेको छ। भनेपछि डेन्सिटी बढ्दाखेरि के भइरहेछ? अपथ्रस्ट पनि बढिरहेछ। लिक्विडको कुरा भयो है, यो लिक्विडको डेन्सिटी बढ्यो, अपथ्रस्ट बढ्यो, डेन्सिटी घट्यो, अपथ्रस्ट घट्यो। त्यसपछि आयो थर्ड। थर्डमा के हुन्छ भने चाहिँ अपथ्रस्ट यो हाम्रो जीको भ्यालुमा पनि भर पर्छ। हाम्रो अर्थमा कति छ? 9.81 meter per second square. यो जीको भ्यालु पनि, जी भने चाहिँ सेन्टरतिर तान्ने हो होइन, सेन्टरतिर तान्ने हो भनेपछि जीको भ्यालु पृथ्वीले आफ्नो सेन्टरतिर तान्छ भने जीको भ्यालु बढ्यो अपथ्रस्ट पनि बढ्यो, जीको भ्यालु घट्यो भने चाहिँ अपथ्रस्ट पनि घट्यो। अब तपाईँले यसरी याद गर्नु, अपथ्रस्ट is equal to हाम्रो volume, density, acceleration due to gravity. यो के भयो? भोल्युम भयो, डेन्सिटी भयो, ग्राभिटी भयो। अब हामीलाई क्वेसनले सोधेको कुरातिर जाउँ। यो चाहिँ याद राख्नुभयो भने तिनवटा पोइन्ट याद राख्छ। Upthrust is equal to volume. Volume के को भोल्युम? जुन वस्तु हामीले तैराइरहेको छौँ, तैराई भनेपछि जस्तै नाउ छ, नाउ सम्झिनु है, यहाँ चाहिँ नाउको भोल्युम भयो है, यो चाहिँ हाम्रो के छ, एउटा नाउ छ, यो नाउको के छ भोल्युम भनेपछि भयो। डेन्सिटी के को भयो? वाटर लेखिदिएँ मैले। वाटर भनेपछि जस्तै समुद्रमा छ भने त्यो समुद्र सी वाटरको डेन्सिटी भयो। एक्सेलेरेसन ड्यु टु ग्राभिटी के भयो? अर्थको हाम्रो एक्सेलेरेसन ड्यु टु ग्राभिटी भयो। यति कुराले हाम्रो अपथ्रस्टमा फरक पार्छ, इफेक्ट पार्छ। अब हामीलाई क्वेसनले के सोधेको थियो भने डेन्सिटी बढ्यो भने अपथ्रस्टमा के फरक आउँछ त? अपथ्रस्ट पनि बढ्छ, वाटरको लिक्विडको डेन्सिटी बढ्यो भने अपथ्रस्ट पनि बढ्यो, हामी सजिलै तरिकाले लेख्न सक्यौँ। डेन्सिटी घट्यो भने अपथ्रस्ट घट्यो होइन, एक्सेलेरेसन ड्यु टु ग्राभिटी बढ्यो भने अपथ्रस्ट बढ्छ। त्यस्तै गरी जब हामीले कुनै अब्जेक्टको भोल्युम बढाइदिए पनि, अब्जेक्टको हेर है, मैले यहाँ तिमीहरूलाई भनेको थिएँ, अब्जेक्टको भोल्युम बढाइदियो भने के हुन्छ? भोल्युम बढायो भने अपथ्रस्ट बढ्छ, भोल्युम घटायो भने अपथ्रस्ट घट्छ, डेन्सिटी बढायो अपथ्रस्ट बढ्छ, डेन्सिटी घटायो अपथ्रस्ट घट्छ। जुनसुकै जुन तरिकाले क्वेसन सोध्यो कि एक्सेलेरेसन ड्यु टु पनि ग्राभिटी घट्यो भने अपथ्रस्ट पनि घट्छ, बढ्यो भने अपथ्रस्ट बढ्छ। सिम्पल सिम्पल कुरा छ यहाँ अपथ्रस्ट। अब अगाडि बढ्दैछौँ। अब आयो काउज अफ अपथ्रस्ट। अब अगाडि मैले नै भनिदिएँ तिमीहरूलाई, जस्तै काउज भनेपछि के भयो भने चाहिँ कुनै फलाम हामीले पुरै डुबायो, यताबाट लो फोर्स जुन छ नि त्यो फोर्स के भयो? आउट भयो, यताको फोर्स आउट भयो। यो फोर्सलाई हामी के भन्छौँ? ल्याटरल फोर्स भन्छौँ या ल्याटरल प्रेसर भन्छौँ। अनि चाहिँ यो तलबाट लागिरहेछ फोर्स, एउटा माथि एउटा मात्र हेर्नु, यहाँ तिनवटा हेर्नु भनेपछि यो फोर्स 5 छ, यो फोर्स 2 छ भनेपछि हाम्रो नेट फोर्स 5 माइनस 2 गरेर नेट हाम्रो 3 आयो। यो 3लाई के भन्छ? अपथ्रस्ट भन्ने गर्छ। यो 3लाई के भयो? यो 3 हाम्रो के छ? नेट अपथ्रस्ट भयो। यही कुरा यहाँ लेखेको छ। अनि चाहिँ के छ? प्रेसर बराबर फोर्स बाई एरिया। अनि चाहिँ यो फर्मुला यहाँ लेखिदिएको छ नि, के गरेको छ? यो फोर्स यहाँ राखेर यो प्रेसर एरियालाई मल्टिप्लाई गरिदिएको छ। यही फोर्सलाई के भन्छ भने चाहिँ हामीले अपथ्रस्ट भन्ने गर्छौँ भन्ने कुरा यहाँ लेखिदिएको छ। कुनै ठाउँमा जस्तै यो फोर्स लेखेको छ, यताबाट पनि फोर्स लाग्ने, यताबाट पनि फोर्स लाग्ने, कुनै ठाउँमा यताबाट प्रेसर लाग्ने, प्रेसर लाग्ने, प्रेसरको ठाउँमा फोर्स, फोर्सको ठाउँमा प्रेसर लेखेको केही फरक पर्दैन। यति पढ्नुभयो भने केही कज सोध्यो भने तपाईँले लेख्न सक्नुहुन्छ अपथ्रस्टको कज। मैले यहाँ पनि डिटेलली डिस्कस गरेको ठाउँ यहीँ छ, त्यही भएर मैले यहाँ धेरै भनेन। त्यसपछि अब हामी आर्किमिडिज, अब 2078 सालमा पनि सोधेको सोध्न सक्छ, आर्किमिडिज प्रिन्सिपलको स्टेटमेन्ट लेख। यो पनि पढ्नुभन्दा अगाडि तिमीहरूले पानी खाऊ है, पानी खाऊ त पानी लिएर बस, अलिअलि लेख्ने काम पनि गर। फिगरहरू बनाउँदाखेरि धेरै भिडियो त लामै हुन्छ, अब लामो भिडियो हेरौँ वान सर्टमै क्लियर हुन्छ होइन, त्यही भएर हेर्नुपर्छ कि लामो भिडियो। अब हेर तिमीहरू, अब यस्तै यस्तै क्वेसनहरू तिमीहरूलाई इन्ट्रान्स पछि यो क्लियर भएर 10 क्लास पढ्छौ, इन्ट्रान्समा कसैलाई नर्सिङ पढ्नु छ, कसैलाई के के पढ्नुहुन्छ, प्लस टूतिर जानुहुन्छ, यही तिमीहरूलाई इन्ट्रान्समा सोध्ने है क्वेसनहरू, यहीँबाट स्टेटमेन्ट दिन्छ, यो कुन हो सोध्छ। त्यही भएर यिनीहरू अहिलेबाट पनि इन्ट्रान्सको लागि पनि एसईको लागि पनि एकदम खतरनाक भयो। अब आर्किमिडिज प्रिन्सिपलले के भन्छ भने चाहिँ, अब तिमी आर्किमिडिज अनि फ्लोटेसन, लो अफ फ्लोटेसन छ, त्यसमा चाहिँ कन्फ्युज हुने कुरा रहनु भएन तपाईँहरूलाई। के भयो भने चाहिँ एउटा मैले मेसिन बनाउँदैछु, हेर यो मेसिन खतरनाक छ। फेरि एउटा बिकर छ, एउटा यहाँ मेरो केही मिटर छ, मिटर भने चाहिँ वेट नाप्ने मिटर छ, वेट नाप्ने मिटर छ। तिमी के बुझ्नु पर्यो भने चाहिँ वेटको, फोर्सको, अपथ्रस्ट कुरा उही हो, यसको युनिट न्युटन हो भनेर तिमीलाई दिलो दिमागमा राख्नुपर्ने कुरा छ है। सबैजना यहाँ ध्यान दिनु। अब के गर्नु भने चाहिँ एउटा यो मेरो समथिङ वेट दिने के हो, यहाँ के छ, मैले यहाँसम्म टक्क लिक्विड भरेको छु। अब के गर्छु, यो ढुङ्गालाई मैले वेट गरेँ, यहाँ के आयो, यो मेसिनले मलाई देखायो ओइ 10 न्युटन भयो, म 10 न्युटन छु भनेर यो ढुङ्गाले देखायो। अब के गर्यो, यो ढुङ्गालाई यो टक्क यहाँ पानीभित्र हाल्यो। अब यो तराजुले भन्यो ओहो म त 8 न्युटन भयो है, 8 न्युटन भने 2 न्युटन कसरी हलुको भयो। अब के हुन्छ, यो पानी यहाँ छ नि, यहाँ भरेको छौँ यहाँसम्म। अब यो पानी ढुङ्गा हालेपछि पानीमा ढुङ्गा हाल्यो भनेपछि अब पानी बढिन्छ, यहाँबाट पोखेर यहाँ जान्छ। यो तराजुले के भन्यो, म चाहिँ 2 न्युटन भएँ भनेपछि अब आर्किमिडिजको दिमाग छ नि कि त्यसले के गर्यो, अब प्रिन्सिपल निकाल्थ्यो। के भन्यो भनेपछि यो वेट छ नि, यहाँ जति वेट देखाएको छ नि यसको वेट 2 न्युटन छ भने यहाँ जुन यसले चाहिँ फोर्स लगाइरहेको छ नि त्यो पनि 2 न्युटनको हुन्छ भनेर आर्किमिडिजले लेखिदियो। जुन फोर्स यहाँ लगाउँछ एफ जुन अपथ्रस्ट, यहाँ फोर्स भनौँ या अपथ्रस्ट भनौँ, अहिले अपथ्रस्ट नै भनौँ, वाटरमा तलबाट लाग्यो भने अपथ्रस्ट जुन यहाँ लागिरहेछ त्यो कति बराबरको हुन्छ, 2 न्युटन बराबरको हुन्छ। जति पानी यहाँ डिस्प्लेस भएको छ त्यति बराबरको यहाँ अपथ्रस्ट लागिरहेको छ। यसरी हामीले आर्किमिडिज प्रिन्सिपल भनेका छौँ। अब हेर, आर्किमिडिज प्रिन्सिपल यो लो अफ फ्लोटेसन यो के बुझ भने चाहिँ आर्किमिडिज प्रिन्सिपलमा कुनै चुजा पानीमा डुबिरहेको छ या हल्का माथि छ या पुरै डुबेको छ भने त्यस्तो बेला आर्किमिडिज प्रिन्सिपल बुझ्छौँ। लो अफ फ्लोटेसन कुन बेला बुझ्छौँ, जब पानीको सतहमाथि पुरै तैरिरहेको छ त्यो बेला हामी लो अफ फ्लोटेसन बुझ्छौँ। यो कुरा तिमीहरूले क्लियर भयो हैन? के बुझ्यौ? कुनै पनि पानीभित्र या बाहिर छ, होल्ली डुबेको छ या पार्सली डुबेको छ भने त्यो बेला हामी आर्किमिडिज लगाउँछौँ। आर्किमिडिज बुझ्यौ। अनि चाहिँ पानीको सतहमाथि पुरै मस्त तैरिरहेको छ, मस्त सुतिरहेको छ भने त्यसलाई चाहिँ हामी लो अफ फ्लोटेसन भन्छौँ। अब यही कुरा भनेको छ। हेर, आर्किमिडिज प्रिन्सिपलले के भन्छ, when body is partially or wholly immerse in a liquid या fluid is experience an upthrust. Upthrust के गर्छ, एक्सपिरियन्स गर्छ। अरू के गर्छ, सर्टेन वेट यसले के गर्छ, लुज गर्छ, अनि लुज गर्छ अनि which is equal to the weight of the liquid displace by it. मैले अघि नै भने जति 2 केजी बराबरको यहाँ के गरेको छ लिक्विड 2 केजी बोला, या यसलाई चाहिँ वेटमा लेख्यो भने 2 न्युटन बराबरको के छ यहाँ लिक्विड डिस्प्लेस भएको छ भने यहाँ चाहिँ के हुन्छ बियोन्ड फोर्स पनि 2 न्युटन बराबरको अपथ्रस्ट, यहाँ बियोन्ड फोर्सलाई नै अपथ्रस्ट पनि भन्छ, थ्रस्ट यहाँ लगाएको छ। अगाडि क्लियर भयो, यो स्टेटमेन्ट भयो, पढ काम तमाम हुन्छ। एप्लिकेसन के गर्ने, यसलाई सबमरिन बनाउनको लागि हाइड्रोमिटर, यो हाइड्रोमिटर के को लागि युज गर्छ होमवर्क भइहाल्यो, हाइड्रो नाममै छ, यसको नामबाट नै थाहा पाउँछ, त्यो पनि हेर। त्यसपछि यो चाहिँ हट ब्यालुनहरू, हट ब्यालुन उडाउनको लागि, सिपहरू फ्लोट गर्नको लागि पनि हामीले युज गर्छौँ। सिप भनेपछि के हो अब हेर। अब तिमीहरूको के भयो एप्लिकेसन अफ अपथ्रस्ट, अपथ्रस्टको के एप्लिकेसन छ त? अब यो हट ब्यालुन कसरी उड्छ त त्यो कुरा पनि हामी, हट ब्यालुन कसरी उड्छ त थाहा छ तपाईँहरूले, यो ब्यालुन त हेर्नुभयो होला तपाईँहरूले धेरै भिडियोमा। के हुन्छ भने यो ब्यालुन पनि हेरिहाल्नु सिकिहाल्नु के छ र, यो के हुन्छ एउटा ब्यालुन जस्तो बनाएको छ। हामीले दीपावलीहरूमा त्यो एउटा हट ब्यालुन भनेर एउटा मोमबत्तीको हुन्छ, तल जलाइदियो, माथि एकछिन राख्यो, कोही कोहीको उड्दैन अनि बेइज्जत पनि हुन्छ जस्तो फिल हुन्छ, तर बेइज्जत भन्ने इज्जत हुनुपर्छ। बेइज्जत हुनको लागि स्टुडेन्ट भिखारी यिनीहरूको कोही इज्जत हुँदैन, त्यही भएर अहिले त केटाहरूले इज्जतको लागि पुरै मारामार गरिरहेको हुन्छ। इज्जत स्टुडेन्ट भिखारी यिनीहरूको अनि चाहिँ यो साधु उहाँहरूको इज्जत हुँदैन, किनभने उहाँहरू भिक्षा मान्ने। यता छोड्नु त्यो कुराहरू। पहिला के गरेँ मैले तपाईँहरूलाई के भने हट ब्यालुन, तिनीहरू पनि हट ब्यालुन नै हो। के मेकानिजम अनुसार काम गर्छ त? हाम्रो के हुन्छ एटमोस्फेरिक प्रेसर छ, यहाँ एटमोस्फेरिक प्रेसर छ, यो भित्र पनि प्रेसर छ। अब के गर्छ भने चाहिँ यहाँ हाम्रो सर्टेन फ्युल राखेको हुन्छ, यहाँ चाहिँ के हुन्छ भने चाहिँ आगो दिने एउटा बर्नर हुन्छ। अब के गर्छ यो फ्युल यहाँसँग कनेक्ट हुन्छ, यहाँबाट के गर्छ आगो दिन्छ, आगो दिएपछि यहाँभित्र के हुन्छ एयर, एयर तात्छ भनेपछि एयर तात्नु भनेपछि एयरको डेन्सिटी कम हुनु हो, भनेपछि यो एयर माथि जान थाल्छ। जब हाम्रो के हुन्छ एयरको डेन्सिटी कम हुन्छ, एयर माथि जान खोज्छ। जब एयर अब एटमोस्फेरिकमा के हुन्छ एयरको डेन्सिटी बढी हुन्छ यसको रिस्पेक्ट अनुसार, किनभने वाटर मलिक्युलर हुन्छ, भनेपछि यसको डेन्सिटी यसमा बढी हुन्छ, भनेपछि यहाँको एयर तल जान खोज्छ, भनेपछि बाहिरको एयर तल जान खोज्ने, यहाँबाट हामी हावालाई तताइदिन्छौँ, यो के गर्छ माथि जान खोज्छ। हाम्रो माथि जाने मेकानिजम बुझ्नुभयो। भित्रको एयर तताइदियो भने माथि जान्छ, किनभने बाहिरको एयरको डेन्सिटीभन्दा भित्रको डेन्सिटी हलुको हुन्छ, जुन चाहिँ माथि जान खोज्छ। अब तल कसरी ल्याउने त? तल ल्याउनको लागि के गर्छ भने चाहिँ यहाँ एउटा प्वाल, यो हेरिरहेको छ नि, यहाँ के हुन्छ एउटा प्वाल हुन्छ जुन चाहिँ एउटा डोरीसँग कनेक्ट हुन्छ। जब हामीलाई तल ल्याउन मन छ यो प्वाललाई यसरी खोलिदिन्छौँ, यहाँबाट के हुन्छ एयर छिर्छ, एयर भने चाहिँ चिसो हावा छिर्छ, अनि चाहिँ के गर्छ यसमा चाहिँ यो चाहिँ तल आउँछ। यसमा के हुन्छ भने चाहिँ यताउता जाने मेकानिजम हुँदैन है, जसलाई मनलाई यता मन लाग्यो यता लगाउने उता लाने भनेर मेकानिजम हुँदैन। तर हाम्रो के मेकानिजम हुन्छ भने चाहिँ एटमोस्फेरिक प्रेसरमा सबै ठाउँमा सबै लेयरमा के हुन्छ भने चाहिँ एउटै खालको प्रेसर हुँदैन, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। त्यसले के गर्छ भने चाहिँ यसलाई चाहिँ यताउता ल्याउनको लागि हाम्रो मद्दत गर्छ। जुन चाहिँ यहाँ जुन ड्राइभर हुन्छ नि कार चलाउने, यो हट ब्यालुन चलाउने, त्यसमा भर पर्छ, उसलाई थाहा हुन्छ, उसको एक्सपिरियन्स हुन्छ अनि चाहिँ गर्छ। मेन यसमा के बुझायो भने जस्तातिर हावाको डाइरेक्सन छ उतैतिर यो फ्लो गर्छ, उतैतिर यो उड्छ भन्ने कुरा बुझ्नु पर्ने छ हामीलाई। यति कुरा हामीले यसरी चाहिँ हट ब्यालुन उड्छ भन्ने कुरा हामीले डिस्कस गऱ्यौँ। यो अपथ्रस्टको कारणले गर्दाखेरि यो ठुलो सिपहरू पनि पानीमा उतार्न सक्छौँ। हामीलाई क्वेसन सोध्छ, एउटा फलामको सिङ्गो एउटा पिन पानीमा डुबिहाल्छ अनि चाहिँ यत्रो ठुलो सिपहरू पनि फलामबाटै बनेको हुन्छ, त्यो किन डुब्दैन क्वेसनले सोध्न सक्छ। तिमीहरूले भन्छौ, थाहा छ तिमीहरूले पढ्यो, upthrust is equal to volume into density into acceleration due to gravity. अब चाहिँ के गर्यो हामीले, त्यही फलामको टुक्रालाई, यही फलामको टुक्रालाई यसको भोल्युम हाम्रो के हुन्छ बढी हुन्छ, यसको जुन वेट हुन्छ नि, यसको वेट अनि यहाँबाट लगाउने जुन अपथ्रस्ट हुन्छ नि वाटरको, यसको वेट हाम्रो कम हुन्छ कि यो अपथ्रस्टभन्दा। वेट के भनेको छु अपथ्रस्ट अनि चाहिँ यो फोर्सलाई सबै एउटै मान है। यहाँबाट जुन वेट लाग्छ, यहाँबाट जुन अपथ्रस्ट लाग्छ, जस्तै यसको वेट चाहिँ हाम्रो 10 न्युटन छ भने यहाँको अपथ्रस्ट 12 न्युटन छ।
अब के गर्छौँ भने चाहिँ यसको भोल्युम बढाइदियो भने यसमा के हुन्छ भने चाहिँ अपथ्रस्ट बढी लाग्छ भने चाहिँ यसमा 12 न्युटन लाग्छ, यसको वेट 10 न्युटन मात्रै भयो भने यसरी यो पानीमा तैरिरहेको हुन्छ। फलामको ठुलो भयो भने हामी यस्तो तरिकाले मेकानिजम बनाउँछौँ कि यसको आफ्नो वेट बराबरको पानी डिस्प्लेस गर्न सकोस् अनि चाहिँ हामीले पानीमा तैर्न सकोस्। अलिकति त डुबेको पनि हुन्छ। अनि के हुन्छ भने चाहिँ हामीले पढेको छ स्टेटमा पार्सियली होस् चाहे अलिकति डुबेको होस् या पुरै डुबेको होस् हाम्रो आर्किमिडिज लागिहाल्छ। अलिकति डुबे पनि आफ्नो वेट बराबरको वाटर डिस्प्लेस गर्न पाउँछ अनि चाहिँ वाटरमा यो के गर्छ हाम्रो तैरिरहेको हुन्छ भन्ने कुरा हामीले लेखिदिन्छौँ। त्यसपछि आउँछ स्विमिङ। स्विमिङमा के हुन्छ भने तलबाट अपथ्रस्ट लगाउँछ, हामीले एउटा फोर्स लगाउँछौँ, दुइटै फोर्सको के हुन्छ मिलन भएर हामी के गर्छौँ यहाँ पानीको सतहमाथि हामीले तैर्न सक्छौँ। त्यसपछि अर्को यो के भन्छ भने चाहिँ एउटा क्वेसन अझै सोध्छ तपाईँहरूलाई, के सोध्छ यता हेर्नु होला है सबैजनाले। मर्करी, यो के छ मर्करी, मर्करी भने चाहिँ पारो, पारो मर्क्युरी। मर्क्युरीमा के हुन्छ भने चाहिँ मर्क्युरी त हाम्रो सिम्पल नर्मल टेम्परेचर प्रेसरमा पनि हाम्रो लिक्विड फर्ममा हुन्छ, एउटा फलामको टुक्रा छ। के भन्छ भने चाहिँ मर्करी जुन छ नि त्यसमा चाहिँ फलामको टुक्रा तैर्छ, किन तैर्छ भन्ने कुरा सोध्छ। भने चाहिँ के हुन्छ भने चाहिँ यो फलामको आइरनको जुन छ नि यो आइरनको डेन्सिटीभन्दा बढी, यो आइरनको डेन्सिटी कम हुन्छ, कम हुन्छ के भन्दा भनेपछि यो पिबी भनेपछि मर्करी भन्दा हाम्रो के हुन्छ कम हुन्छ, आइरनको डेन्सिटी कम हुन्छ यो के भन्दा मर्करी भन्दा। त्यही भएर हाम्रो के भन्छ यो चाहिँ पारो या मर्क्युरीले आइरनलाई आफ्नोमा तैराउन, माथि ल्याउन तैराउन सक्छ भन्ने कुरा यहाँ लेखेको छ। हामीले पढेको छौँ upthrust is equal to directly proportional density. अब यसको डेन्सिटी बढी छ, अपथ्रस्ट बढी लगाउने भयो, फलाम यसरी माथि तैर्ने भयो। त्यसपछि अब यो पनि लो अफ फ्लोटेसन सोधिएको छ तपाईँहरूलाई। What is law of flotation? Law of flotation के बुझ भने चाहिँ जस्तै यहाँ कुनै बडी तैरिरहेछ भने यो बडीको वेट डब्लु छ भने आफ्नो वेट बराबरको के भन्यो, आफ्नो वेट बराबरको के गर्छ पानी डिस्प्लेस गर्छ भने त्यसैलाई हामी के भन्छौँ लो अफ फ्लोटेसन। आफ्नो वेट बराबरको के गर्छ यसले वाटर डिस्प्लेस गर्छ भने त्यसैलाई हामी के भन्छौँ लो अफ फ्लोटेसन भन्ने गर्छौँ। जस्तै योमा हेर, यो मान्छेले आफ्नो वेट बराबरको पानी के गरेको छ डिस्प्लेस गरेको छ, त्यही भएर तैरिरहेको छ, त्यसैलाई हामी के भन्छौँ लो अफ फ्लोटेसन भन्छौँ। लो अफ फ्लोटेसनमा के हुन्छ भने चाहिँ कसरी काम गर्छ, अब के गर्छ यो बडीले यहाँ छ भने यसको सेन्टर अफ ग्राभिटीले के गर्छ एउटा तलतिर फोर्स लगाउँछ। वाटरको पनि छ, यो मान्छेले यहाँ कुनै लोड राख्यो त्यसले तलतिर फोर्स लगाउँछ अनि यहाँबाट अपथ्रस्टले माथितिर फोर्स लगाउँछ अनि दुइटै ब्यालेन्स भएपछि तैर्छ अनि त्यसैलाई लो अफ फ्लोटेसन भन्छ। त्यो कुरा यहाँ लेखेको छ, यहाँ एकचोटि पढ्नुभयो भने एक कुरा मैले भनेको कुरा लेखेको छ है। कन्डिसन त्यही भयो है, कन्डिसन फर फ्लोटेसन जस्तै तल भने माथितिर लागिरहेछ त्यही कुरा यहाँ लेखेको छ। जस्तै हेर, the weight of the liquid displaced by the portion of the body below the liquid surface must be exactly equal to the weight of the floating body. जुन कुरा मैले भने नि त्यही कुरा लेखेको छ, एकचोटि पढ्नु है तपाईँ। यो क्वेसन पनि सोधेको छ, डिफरेन्स बिट्विन आर्किमिडिज प्रिन्सिपल अनि प्रिन्सिपल अफ फ्लोटेसन या लो अफ फ्लोटेसन, यसलाई सोधेको छ। अब यो चाहिँ पढ्नुभयो, पहिला स्टेटमेन्ट लेख्ने, त्यसपछि दुइटैको युजेज या इक्जाम्पल या कसरी काम गर्छ कुनै लेखिदियो भने सक्यो। 2 मार्क्समा सोधेको थियो है 2080 सालमा है। यो पनि एकदम इम्पोर्टेन्ट छ। डेन्सिटी ल के भनेछ भने 2073 सालमा सोधेको छ। डेन्सिटी हामीलाई तिनवटाको गिभेन छ होइन, यस्ता क्वेसनहरू सोध्न सक्छ। डेन्सिटी अलिकति अब माउन्टेसरी साइडमा छ, के गर्ने, नोइज अलिकति आउँछ होला है। अब हामीले 2073मा सोधेको छ, सोध्न सक्छ है यस्ता यस्ता क्वेसनहरू। हामीलाई तिनवटाको डेन्सिटी दिएको छ, क्वेसन सोधेको छ, हामीलाई थाहा छ के भन्छ density is equal to mass by volume भनेर। के छ density directly proportional with mass छ, इन्भर्सली प्रपोर्सनल विथ हाम्रो भोल्युमसँग छ।
सर मैले थाहा पाएँ डेन्सिटी माथि भएकोले इन्भर्सली भयो, तल भएकोले भोल्युमसँग हाम्रो के भएको छ, इन्भर्सली भएको छ, डाइरेक्टली भनेपछि माथि भयो। ठिक छ। हाम्रो क्वेसन नम्बर 1 मा के सोध्यो, which substance will have least volume if, कुन सब्सट्यान्सको लिस्ट भोल्युम छ भने भोल्युम कम छ, if equal mass of all taken. Equal mass भनेपछि मास हाम्रो 2 केजी 2 केजी छ सबैको, बुझ्नु है, 2 केजी 2 केजी छ। हामीलाई के भनेको छ भने चाहिँ डेन्सिटी हामीलाई थाहा छ, भोल्युमको कुरा गरेको छ, डेन्सिटी दिएको छ, भोल्युममा हामीलाई सबभन्दा कम कुन छ भने निकाल्नु पर्ने छ। भनेपछि क्वेसन नम्बर 1 मा के भन्यो भने चाहिँ कसको भोल्युम सबभन्दा कम छ भनेर निकाल। हामीलाई डेन्सिटी गिभेन छ, हामीलाई थाहा छ density inversely proportional to 1 by volume. हामीलाई के के भोल्युम निकाल्न भनेको छ, volume inversely proportional to 1 by D। यसरी यसलाई यता यसलाई यता राख्न पायो। अब यहाँबाट के गर्यो भने V inversely 1 by D, एउटाको डेन्सिटी हामीलाई दिएको छ 11, एउटा V1, त्यसपछि V2 एउटाको दिएको छ 8 दिएको छ, अर्कोको दिएको छ V3को हाम्रो दिएको छ 0.9, 1 डिभाइड बाई 0.9। अब हेर यसलाई चाहिँ गर्यो भने 11ले गर्यो भने अब चाहिँ यो चाहिँ कतिमा जाला, 0 पोइन्ट, जस्तै 0 पोइन्ट मैले लेखेँ 1 यतैतिर होला है। त्यसपछि यता गऱ्यो भने चाहिँ 8ले गऱ्यो भने चाहिँ 8ले गर्दाखेरि यो के हुन्छ भने चाहिँ योभन्दा अलिकति 0 पोइन्ट कति आउला 1ले। ल तिमीहरू डिभाइड गर, यसलाई चाहिँ गऱ्यो भने 1 पोइन्ट समथिङ 11 आउला, 0.1 त्यसपछि 25 आउला, 25 नत्र यस्तै आउला। यति आएपछि हामीले के गर्छौँ भने चाहिँ हामीलाई के भनेको छ, सबभन्दा लेस भोल्युम कुन हुन्छ, जस्तै यसको 0.11 समथिङ आएछ, योभन्दा कमै आउँछ, यसको 11 छ भने चाहिँ योभन्दा सबभन्दा कम यो आउँछ, त्योभन्दा बढी यो आउँछ, सबभन्दा बढी यो आउँछ। किनभने यहाँ चाहिँ ठुलोले डिभाइड भइरहेछ, त्योभन्दा सानोले यहाँ भइरहेछ भने जसले ठुलो डिभाइड गर्यो त्यसको चाहिँ के हुन्छ, भोल्युम यहाँ सानो हुन्छ। भनेपछि यही भोल्युम तिमीहरूको सानो हुन्छ। भनेपछि जसको डेन्सिटी बढी छ भनेपछि 11 वाला कुन छ भनेपछि हाम्रो के छ, एक्सको डेन्सिटी बढी भएको कारणले के गर्छ, भोल्युम हाम्रो सानो आउँछ। यहाँ हेर है तिमीहरू के छ, भोल्युम बढ्नको लागि हामीलाई डेन्सिटी घट्नुपर्छ, तर हाम्रो के छ, डेन्सिटी बढी भएको कारणले भोल्युम सबभन्दा कम आएको छ। डेन्सिटी सबभन्दा बढी कसको छ, भोल्युम त्यसको सबभन्दा के हुन्छ भनेपछि कम आउँछ। डेन्सिटी जसको सबभन्दा बढी छ भोल्युम सबभन्दा कम आउँछ। डेन्सिटी सबभन्दा बढी यसको छ 11 छ भनेपछि भोल्युम पनि यसको सबभन्दा कम आउने भयो। भनेपछि यसको एन्सर तिमीहरूको एक्सवाला हुन्छ। त्यसपछि के भनेको छ 2 नम्बरमा, which substance will have the least mass if equal volume of the all taken। हामीलाई के भन्यो, सबैको भोल्युम जस्तै यो सेपको भोल्युम छ भनेपछि सबैको भोल्युम बराबर छ। सबैको भोल्युम हामीलाई जस्तै 1 मिटर क्युब छ सबैको, यसको पनि बेसको volume V1 V2 V3 सबैको भोल्युम एउटा हामीलाई सेम दिएको छ। ल यहाँ भने यसको सबैको भोल्युम सेम बनेको छ भने which substance will have least mass, सबभन्दा कम, सबभन्दा which substance will have the least mass, सबभन्दा मास कम हुने कुन हुन्छ भने चाहिँ हाम्रो थाहा छ नि, भोल्युम एउटै दियो नि के फरक, हामीलाई के density directly proportional to mass भनेपछि डेन्सिटी जसको सबभन्दा कम मास पनि सबभन्दा कम, डेन्सिटी इन्भर्सली छ के डाइरेक्टली छ नि, यो बढ्यो यो पनि बढ्यो, यो घट्यो यो पनि घट्यो, भनेपछि डेन्सिटी जसको बढी होला त्यसको सबभन्दा बढी मास होला, जसको डेन्सिटी सबभन्दा कम छ मास पनि सबभन्दा कम छ। डेन्सिटी सबभन्दा कम 0.9 छ, लिस्ट त्यसको मास पनि सबभन्दा कम होला, त्यही भएर हाम्रो यसको एन्सर चाहिँ हाम्रो जेड नम्बरको हुन्छ। किन भयो बुझ्नुभयो? यता हेर्नु बुझ्नु भएन, फेरि हेर्नु के छ, हामीलाई के बुझेको छ भने चाहिँ density directly proportional to mass भनेपछि डेन्सिटी बढ्नु भने चाहिँ मास पनि बढ्नु। तर हामीलाई क्वेसनले के सोधेको छ, डेन्सिटी घटेको लिस्ट डेन्सिटी लिस्ट मास निकाल्न भनेको छ। भनेपछि यो मास हाम्रो घट्नु भनेपछि यसलाई डेन्सिटी पनि घटाउनु पर्यो। भनेपछि सबभन्दा कम डेन्सिटी कसको छ, 0.9 को, भनेपछि यसकै मास सबभन्दा पनि कम होला। अब बुझ्नुभयो। Which one will float on water, हामीले के पढ्यो, डेन्सिटी बढ्नु भनेपछि जस्तै कुनै यसको डेन्सिटी बढी छ भने वाटरमा तैर्दैन, जस्तै कुनै पेपरको डेन्सिटी कम छ भने त्यो वाटरमा तैर्न सक्छ, किनभने त्यसमा अपथ्रस्ट बढी लाग्छ। उहाँ यति यति धेरै केही नसोच्नु, के सोच्नु भने चाहिँ डेन्सिटी कुनै सामानको बढी छ भने त्यो वाटरमा तैर्न गाह्रो हुन्छ, डेन्सिटी कम भयो भने वाटरमा तैर्न सजिलो हुन्छ, किनभने डेन्सिटी कम भनेपछि भोल्युम बढ्नु हो, भोल्युम बढ्ने बित्तिकै अपथ्रस्ट बढी लाग्छ, पानीमा तैर्न सक्छ। अब यसमा हामी के भन्छौँ, which one will be float on water, जसको डेन्सिटी कम छ त्यसले चाहिँ पानीमा तैर्न सक्छ भने डेन्सिटी यसकै कम छ भने चाहिँ यसको एन्सर पनि हाम्रो जेड नम्बरकै भयो। जेडको डेन्सिटी कम भएको कारणले गर्दाखेरि यो वाटरमा तैर्न सक्छ। अब तपाईँहरूको न्युमेरिकल यो यसमा के भनेको छ भने चाहिँ जस्तै यसको एरिया के भनेको छ भने यसको एउटाको एरिया हामीलाई हेर कति दिएको छ, A1 भनेपछि 50 सेन्टिमिटर स्क्वायर सेन्टिमिटर। यसमा चाहिँ के गर भनेपछि ल ठिक छ, केही फरक पर्दैन। एउटा A1 भनेपछि 50 सेन्टिमिटर स्क्वायर दियो। अर्को चाहिँ हामीलाई A2 पनि गिभेन छ, 0.2 मिटर स्क्वायर छ। अब यसलाई सेन्टिमिटरमा लानु पर्यो भनेपछि 0.2 इन्टु मिटरलाई सेन्टिमिटरमा लान 100 सिएम बराबर 1 मिटर हुन्छ। भनेपछि अब के गर्नु पर्यो भने चाहिँ 100 स्क्वायर छ भने चाहिँ 100 इन्टु 100 गरिदियो भने हाम्रो यो चाहिँ सेन्टिमिटर स्क्वायरमा जान्छ। अनि चाहिँ त्यसपछि 1 2 2 4 भनेपछि एउटा गयो भनेपछि 1 2 3 1 2 3 यसलाई मल्टिप्लाई गर यति सेन्टिमिटर स्क्वायर भनेपछि A2 को भ्यालु यति हामीलाई थाहा छ। त्यसपछि A2 को 250 न्युटन, A1 को एरिया यो भयो, A2 को एरिया यता दियो। त्यसपछि हेर how much force is produce in piston A2, how much force is produce piston A2 भनेपछि how much force भनेछ भनेपछि F2 बराबर वाट दिनु पर्यो। अनि if 250 newton force is applied on piston A1 भनेपछि यहाँ चाहिँ फोर्स 250 न्युटन लागिरहेछ। के गर तिमीहरूले A1 by F1 equal to A2 by F2, सबै भ्यालु गिभेन छ। A1 50 छ, F1 250 छ। के गर यहाँ चाहिँ गडबड भयो, गडबड त केही हुँदैन किनभने तल माथिले, तैपनि हाम्रो जुन छ फर्मुला त्यही लेखौँ। F1 equal to के छ हेर है, मैले यहाँ प्रेसर इक्वल टु के छ फोर्स बाई एरिया, त्यस्तै गरी प्रेसर इक्वल टु F2 लेख, यहाँ A2 लेख, यतातिर ध्यान नदियो किनभने प्रेसर तिमीहरूलाई याद रहोस्, pressure equal to force by area, force by area नै छ, F1 वाला छ, A1 भयो, F2 A2 त्यही छ। अब हामी सबै भ्यालु गिभन छ, जस्तै यहाँ 250 एरिया हाम्रो कति दिएको छ 50 दिएको छ, त्यस्तै गरी F2 हामीलाई निकाल्नै भनेको छ, A2 हाम्रो कति दिएको छ 2000, तिनवटा 2000 भनेपछि अब यो यता मल्टिप्लाई भइहाल्यो भनेपछि 2 5 0 50 इन्टु 2000, अब एउटा जिरो आउट भयो, 5 भनेपछि 5 भयो, 5 2 जा 10 यति न्युटन। हेर त सुरुमा हामीले कति फोर्स लगाएको थियो, फोर्स 250 लगाउँदाखेरि हाम्रो F2 निकाल्न भनेको छ जसको भ्यालु 10,000 न्युटन लागेको छ। भनेपछि हामीले के गर्छौँ, सानो फोर्स लगाएर ठुलो फोर्स हामीले निकाल्न सक्छौँ। यसरी चाहिँ हाम्रो यो चाहिँ के को नियममा पढेको थियो, पास्कल्सको नियममा हामीले पढेको थियो है। त्यो ब्रेकिङ सिस्टमहरू सबै यसमै काम गर्छ यही अनुसार। त्यसपछि अब यहाँ हेर 2075मा सोधेको क्वेसन, हाम्रो के गर् तिनवटा पिस्टन छ, एउटा ए वाला भयो, एउटा बी वाला, अब सकियो है, एउटा बी भयो एउटा सी भयो, यो गरेर सकिन्छ। हेर तिनवटा पिस्टन दिएको छ, ए को हामीलाई एरिया थाहा छ, A1 equal to यसको एरिया यहाँ दिएको छ 20 सेन्टिमिटर स्क्वायर। यसको फोर्स हामीलाई 200 न्युटन दिइदिएको छ। अब चाहिँ हामीलाई के निकाल्न भनेको छ क्वेसनले हेर है। अब calculate the force produce on B, यसमा आएको फोर्स, यहाँ एरिया, यहाँ फोर्स दिएको छ भने यसको एरिया इक्वल टु what, सीको पढ न, सीको पिस्टनको एरिया निकाल्न भनेको छ। कुराहरू गिभेन छ, भट्टाभट हामी राख्छौँ, निस्किन्छ। अब बी नम्बरमा के छ? बीमा हाम्रो हेर त, एरिया दिएको छ 30 centimeter square, force equal to what भनेपछि यो ए टु बीमा भएपछि एफ टू लेखेँ। अब के गरेँ मैले पिस्टन, अब फेरि पास्कल्स ल अनुसार पिस्टन ए एन्ड हामीले पिस्टन बी लियो, एबी लियो। फेरि के गर्यो, force by area F2 by A2 राख्यो। एफ वान हामीलाई थाहा छ 200, यो थाहा छ 20, एफ टू हाम्रो निकाल्नु पर्ने छ। हाम्रो ए टू भनेपछि 30 थाहा छ, एउटा एउटा आउट भइरहेछ, 20 भनेपछि यो चाहिँ 10 भयो होइन, 20लाई 2ले 10, ठिक छ ठिक छ। 10 इन्टु 30 भयो, यो एफ टू, यो एफ टू भयो है, एफ टू भयो, ठिक छ। F2 equal to 300 newton आयो हाम्रो, एउटा यसको 300 न्युटन आइहाल्यो। अब यसको एरिया निकाल्नु पर्यो। फेरि मैले पिस्टन ए एन्ड सी लिइदिएँ। ए को हाम्रो F1 A2 equal to F2 A2 लेख्ने यसरी, ए थ्री लेखिदियो यसको, यो सी भनेपछि 3 नम्बर भने एफ वान हामीलाई त थाहा छ। एफ वान भनेपछि force 200 divide by 20 equal to F3 दिएको छ। यसमा एफ थ्री कति दिएको छ, 250, 250 डिभाइड बाई ए थ्री निकाल्न भनेको छ। ए थ्री यहाँ ल्याऊ, ए थ्री 250, यो 20 कहाँबाट कहाँ जान्छ, यो 20 हेर मैले ए थ्री यहाँ राखेँ, यो 200लाई यहाँ राखेँ। अब ए थ्री is equal to 250 by 200 into 20, यो जिरो यो जिरो आउट, यो जिरो यो जिरो आउट, यो टू यो टू आउट, भनेपछि A3 equal to 25 centimeter square. Area हाम्रो ए थ्री, यसको एरिया पनि आइहाल्यो 25 सेन्टिमिटर स्क्वायर, यसको फोर्स पनि आइहाल्यो, हाम्रो एन्सर कम्प्लिट भयो। यहाँ चाहिँ एउटा सी बराबर पनि लेखिदिनु होला। हाम्रो गिभेन के थियो यसमा, फोर्स is equal to 250 छ। त्यसपछि हाम्रो यसको एरिया हामीलाई निकाल्न भनेको थियो ए थ्री एफ थ्री। यसरी चाहिँ सजिलो तरिकाले यसमा नुमेरिकल पनि कुनै गाह्रो आउँदैन। यति गर्नुभयो भने तपाईँलाई एसईमा यो च्याप्टरबाट आउने सबै प्रोबेबल सबै क्वेसनहरू हामी कम्प्लिट गरिदियो। भिडियो मन पऱ्यो भने मनपर्छ नै साथीहरूलाई सेयर पनि गर्नु होला, किनभने थाहा हुँदैन। त्यही भएर के हुन्छ, तपाईँहरूको एउटा एउटा ग्रुपहरू हुन्छ, त्यहाँ ग्रुपहरूमा सेयर गरिदिनु भने सबैलाई हेल्प मिल्छ, अनि चाहिँ उहाँहरू पनि गर्न सक्नुहुन्छ राम्रो। अनि चाहिँ वाट्सएपमा ग्रुप छ हाम्रो कमेन्टमा फर्स्टमा, जसमा नोटहरू यो सबै नोट मैले हालिदिन्छु, त्यहाँबाट सबैजनाले उठाउनु होला, पढ्नु होला, नोट बनाउनु होला, यही नोटले पुग्छ। यति गर्दै यो भिडियो यहीँ समाप्त गर्दैछौँ। Thank you for watching. पढ्दै गर्नु होला, एसईको लागि बेस्ट अफ लक है।